यति ठुलो विश्व बजारको प्रतिस्पर्धामा यति सानो देश, एउटा सानो जनसङ्ख्या, सानो इन्फ्रास्ट्रक्चर, सानो पुँजी भएको देशमा एउटा यो क्यान्सरको औषधि उत्पादन गर्ने अभियान सुरु गर्नु भएको छ र 29वटा जति औषधि त तपाईँले निकालि नै रहनु भएको छ अहिले।
किनभने नेपालमा औषधि नहुने र कसैले यो गाह्रो छ भनेर स्टेप इन त गर्नु पऱ्यो नि त कसैले। इन्डस्ट्रियल इस्टाब्लिसमेन्ट, किनभने फर्मा भनेको एउटा स्ट्यान्ड अलोन इन्डस्ट्री त होइन, इन्डस्ट्रियल एज अ होल इन्डस्ट्रीको रूपमा हेरिन्छ।
भोलिको भविष्य, अबको 10 वर्षपछिको तपाईँको आफ्नो क्यान्सर उत्पादन गर्ने तपाईँको कम्पनीको र यस्ता खालका ड्रग उत्पादन गर्ने नेपाली कम्पनीहरूको भविष्य,
त्यो रियलाइजेसन चाहिँ सरकारलाई पनि भएर एफडिआई ल्याउनु पर्ने बाध्यता छ हाम्रो छ। आरएनडी पनि डेभलप हुन्छ, नयाँ मोलिकुल्स आउने प्रोत्साहन हुन्छ र टेक्नोलोजी ट्रान्सफरहरू हुन्छ, एफडिआइजहरू हुन्छ। रेगुलेटेड इन्डस्ट्री भनेको त भर्खर चाहिँ 30-40 वर्ष त भयो होइन, नेपाली औषधिहरू चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर उहाँहरूले सपोर्ट गरेर एटलिस्ट एउटा इन्डस्ट्रीलाई अगाडि बढाएको अवस्था छ यो हिस्ट्रीमा।
औषधि ऐनको विषय, औषधिको मूल्य निर्धारणको विषय, औषधिको प्रवर्धनको विषय।
अहिले त झन् अब विभिन्न लेभलको अब त त त हुनु गयो कि अब त झन् मलाई लाग्छ इन्डस्ट्रीलाई सजिलो हुनेवाला छैन। अब यो नेपालको मात्र त प्रब्लम होइन, यो क्यान्सरबाट जुन औषधि इन्डियामा बिगबिगी छ, अहिले विदेशीहरूलाई ल्याएर त्यसै जुन एन्टी क्यान्सर ड्रग्सहरू बनाए, ओहो एन्टी क्यान्सर ड्रग्स बन्दैन, बन्छ र अब बनेर त्यो किनभने कोभिडको टाइममा साइलेन्टली बन्यो नि त, त्यो नेपालमै बन्ने हो कि प्याकेजिङ गर्ने हो कि भन्ने क्वेसन आयो कि।
एउटा त इतिहास त तपाईँले लेख्नुभयो, किनभने पहिला आउनेले इतिहास लेख्ने हो, अब पछि आउनेले पढ्ने हो।
Swasthya Diary presents the Pharma Talk, sponsored by Magnus Pharma, in association with Association of Pharmaceutical Producers of Nepal, Asian Pharmaceuticals, Nepal Pharmaceutical Laboratories, and Quest Pharmaceuticals. Supported by Om Pharmaceuticals, only on Swasthya Diary, the Pharma Talk, from manufacturing to market.
Shailesh sir नमस्कार, धेरै धेरै स्वागत छ।
Thank you.
आज यो फर्मा टकमा मैले तपाईँलाई बोलाउनुको पछाडि मैले सरसर्ती अध्ययन गर्दा यहाँले एउटा नयाँ काम चाहिँ नेपालको फर्मा इन्डस्ट्रीमा क्यान्सरको औषधिहरू बनाइरहनु भएको छ। अङ्कोलोजी पनि भनिन्छ मेडिकल भाषामा। र क्यान्सर भन्ने बित्तिकै आज पनि मान्छेले सुन्ने बित्तिकै जिब्रो टोक्ने अवस्था हुँदा तपाईँले क्यान्सरको औषधि बनाइरहनु भएको छ एउटा कुरा। बेसिकल्ली एउटा चाहिँ अर्को दोस्रो कुरा चाहिँ नेपालमा औषधि बनाउने भन्दा पनि औषधि आयात गरेर बेच्ने पेसा सजिलो भनेर भन्ने गर्छन् कतिपयले पैसा कमाउने सन्दर्भमा। त्यो चिज नगरी तपाईँले यति ठुलो विश्व बजारको प्रतिस्पर्धामा यति सानो देश, एउटा सानो जनसङ्ख्या, सानो इन्फ्रास्ट्रक्चर, सानो पुँजी भएको देशमा एउटा यो क्यान्सरको औषधि उत्पादन गर्ने अभियान सुरु गर्नुभएको छ र 29वटा जति औषधि त तपाईँले निकालि नै रहनु भएको छ अहिले। र अनि अर्को तपाईँ आफै ब्याकग्राउन्ड, तपाईँ एउटा वैद्य परिवारको मान्छे, तपाईँ पेसागत रूपमा तपाईँहरू भनेको परापूर्वकालदेखि नै यो वैद्य परम्परा हिलिङमै तपाईँहरूको पूर्वजहरूको पनि यसमा भनौँ न एउटा भूमिका थियो। भनिसकेपछि आज आउँदाखेरिमा तपाईँले चाहिँ औषधि उत्पादन, त्यसमा पनि क्यान्सर रिलेटेड औषधि मात्रै उत्पादन गर्ने अभियान सुरु गरिरहनु भएको छ। त्यो पक्कै पनि सजिलो छैन होला, त्यो चुनौतीपूर्ण छ। अब कुरा चाहिँ कहाँबाट सुरु गरौँ भने मैले यो प्रसङ्ग निकालेको चाहिँ पछाडिसम्मलाई काम लागोस् भनेर। अब तपाईँ चाहिँ एउटा वैद्य परिवारको मान्छे, राजवैद्य परिवारको मान्छे, तपाईँको ग्रो अप कसरी भयो, तपाईँको यो मेडिकल सेक्टरप्रतिको बुझाइ, यसप्रतिको ज्ञान वा तपाईँको एकाडेमिक ब्याकग्राउन्ड, यो पेसासम्म आउनका निम्ति तपाईँको त्यो ब्याकग्राउन्डमा के के भयो, त्यताबाट सुरु गरौँ सर।
धन्यवाद उदयजी। The pharma talk सोमा जुन तपाईँहरूले मलाई इन्भाइट गर्नुभयो र मलाई अपर्च्युनिटी दिनुभयो, भ्युवर्स र समाज, हामी नेपाली जनता समूह म केही प्रस्तुत गर्न पाउनु मलाई धन्यवाद भन्न चाहन्छु तपाईँलाई। र तपाईँहरूको यो अहिले जुन राम्रो एउटा प्रोग्राम सुरु गर्नुभयो यो फार्मा रिलेटेड र स्पेसिफिकली फार्मा रिलेटेड, यो चाहिँ अलिकति युनिक तपाईँको बनाउनु भएको छ, यसमा तपाईँलाई शुभकामना र बधाई पनि दिन चाहन्छु। फर्स्ट अफ अल मेरो फ्यामिली ब्याकग्राउन्डबाट तपाईँले सुरु गरिदिनु भयो। अलि नाम चाहिँ शैलेश वैद्य भएपछि वैद्य फ्यामिलीबाट अभियसै हुन्छ र हाम्रो आयुर्वेदिक बेसिकली एलोप्याथी भन्दा पनि आयुर्वेदिकबाट सुरु भएको ऊ हो हिस्ट्री, लाइक 400-500 वर्ष भयो होला अलमोस्ट हाम्रो फ्यामिली चाहिँ आयुर्वेदिकमा भएको। र मोस्ट प्रोबब्ली दन्तपानी चक्रपानी भनेर हजुरको मोस्ट प्रोबब्ली यो सिंहदरबार वैद्य खाना र सर्टन किताबहरूमा पनि छन्, हाम्रो अभिलेखहरू छन्। र जङ्गबहादुरको पालामा जुन सिंहदरबार वैद्य खाना जुन इस्टाब्लिस भएको भन्ने उल्लेखित छ, त्यो बेलादेखि नै एउटा इन्डस्ट्रियल हिसाबले डेभलप यो भएको देखियो भने एक्चुअलमा हाम्रो हिस्ट्री। र त्यसपछिको क्रम भनेको मेनली अब हामीले हाम्रो परिवार चाहिँ जस्तै राणाकालमा या त्यसपछिको पोस्टमा चाहिँ अब राजवैद्यकै रूपमा देखियो र एलोपेथीमा चाहिँ मोस्ट प्रोबब्ली डाक्टर रामगोपाल वैद्य चाहिँ जुन उहाँ डाक्टर भरत वैद्य, डाक्टर डबर वैद्य उहाँहरूको पालाको उहाँहरूबाट चाहिँ यो एलोपेथीमा सुरु भएको हो कि भन्ने मैले हो जस्तो छ, हिस्ट्री पनि देखिन्छ। र अब मेरो यता बुवाहरू पनि एलोपेथीमा र मेरो ठुलो बुवा डाक्टर केशवानन्द वैद्य उहाँ पनि एलोपेथीमा प्र्याक्टिस गर्नुभयो। हुन त उहाँले बिएचयुबाट आयुर्वेदिकमा गर्नुभएको थियो, त्यसपछि एलोपेथीमा उहाँले प्र्याक्टिस गर्नुभएको छ। त्यस मेरो बुवा चाहिँ लगभग 60+ इयर्स अगाडि चाहिँ उहाँले एलोपेथीको चाहिँ सुरु गरेको देखिन्छ उहाँहरूले आफ्नो, किनभनेदेखि उहाँ चाहिँ एनसिडिएको जुन इस्टाब्लिसमेन्टको कोर टिममा चाहिँ उहाँलाई अस्ति 50 वर्षको उहाँलाई सम्मान गर्यो, किनभने त्यो टिममध्येमा दुईजना जीवित हुनुहुँदो रहेछ, त्यसमध्येमा बुवा पनि हुनुहुँदो रहेछ र उहाँलाई बोलाएर सम्मान गरेर र मलाई गौरव लाग्छ कि एटलिस्ट उहाँको छोरा चाहिँ म चाहिँ एटलिस्ट फेरि मैले पर्स्यु गर्न पाएँ। र अब मेरो यो जुन इन्डस्ट्रियल साइडमा
तपाईँ सुरुमै त औषधिबाट प्रवेश गर्नुभएको होइन होला, तपाईँको डिग्री पनि बिबिए एमबिए होला, एमबिएको डिग्री छ, कताबाट सुरु गर्नुभयो?
मेरो एमबिए, हजुर, मेरो अब हामी औषधिको जुन छ फार्मास्युटिकल फार्मेसी नै हाम्रो बुवाले सुरु गर्नुभएको हो। त्यसपछि इम्पोर्टहरू पनि थियो र एन्टी क्यान्सर ड्रग्सको जुन फर्स्ट खण्डेलवाल कम्पनीबाट चाहिँ उहाँले सुरु गर्नुभएको छ।
ए, इम्पोर्ट सुरु गर्ने पनि तपाईँकै परिवार हो?
बुवाले नै गर्नुभएको थियो। खण्डेलवाल कम्पनी 1979मा चाहिँ बम्बईबाट लिगली रेजिस्टर्ड गराएर यहाँ प्रब्लम भएको देखेर औषधि क्यान्सरको औषधि नभएर त्यसमा क्यान्सर भनेको खासै जानकार थिएन 1980sतिर। त्यसपछिको क्रममा अब हामी हुर्केको त्यो इन्भाइरोमेन्ट चाहिँ थियो, एथिकल प्र्याक्टिसेस, अब औषधिको जुन छ अलिकति त्यहाँ बोनसहरू दियो केही भयो भने यो औषधि होइन भन्ने कल्चर भयो बुवाहरूको। अब त्यो कल्चर र त्यो एथिकल भ्यालुजमा अब बुवाहरूले प्र्याक्टिस गर्नुभएको थियो। र त्यसपछि अब हामीसम्म आउँदाखेरि अब म चाहिँ अलिकति डेभिएट भएको थिएँ बिचमा, हुनाले म ब्याङ्किङ सेक्टरमा थिएँ। ब्याङ्किङमा म लगभग 7-8 वर्ष म ब्याङ्कमा थिएँ। यो ट्रेड फाइनेन्स र एक्सपोर्ट इम्पोर्ट जुन trade finance department, foreign exchange डिपार्टमेन्टमा मेरो विशेष ऊ भयो। त्यसपछिको पोस्टमा चाहिँ अमेरिकनहरू म भेट भएर चाहिँ म इन्डस्ट्री साइडमा आएँ र फरेन इन्भेस्टमेन्टको जोइन्ट भेन्चरमा मैले इन्डस्ट्री इस्टाब्लिस गरेँ यो गार्मेन्ट रिलेटेड। त्यसपछिको यो जुन 63, 64, 65 पछिको जुन यो लगभग 60 सालतिरको कुरा हो र 65 सालसम्म आउँदाखेरि हाम्रो डेटोरेट भयो इन्डस्ट्रियल अलमोस्ट, किनभने एउटा त लेबरको प्रब्लम, एउटा हाम्रो कन्ड्युसिभ इन्भाइरोमेन्ट नहुनु, अर्को भनेको 18-20 आवर्सको लोड सेडिङ त्यो बेलाको, किनभने इन्टेन्स लेबर इन्टेन्स यो विद्युत त अति आवश्यक हो, जेनेरेटरले चलाएर त साध्य नहुने भएपछि मैले चाहिँ स्लो डाउन गरेर आफूलाई किनभने अब आफ्नो विज्ञता रहेको आफू ब्याङ्किङ सेक्टरमा पनि काम भएको हुनाले म एज अ मलाई सिनियर लयर्सहरू उहाँ चाहिँ सिनियर एडभोकेट सजन बरसिंह थापा हुनुहुन्छ, उहाँले शैलेशजी मसँग एकचोटि, किनभने फरेन डाइरेक्ट तपाईँसँग ऊ पनि छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जुन हो त्यसमा चाहिँ हामी सँगै गरौँ, केही गरौँ, किनभने इन्भेस्टमेन्टहरूको कन्ड्युसिभ इन्भाइरोमेन्ट छ, त्यसलाई फेसिलिटेट गर्ने कसरी गर्ने, ड्यु डेलिजेन्सहरू गरिदिने त्यो काममा मैले ऊ गर्दा गर्दै 2018मा चाहिँ मेरो, किनभने त्यो बेला चाहिँ मेरो यो नेपालमा चाहिँ क्यान्सरको अब औषधिहरू मैले मेरो अब फ्यामिली विदिन फ्यामिली पनि मैले धेरै क्यान्सरको देखेँ। र अब झोलामा चाहिँ रिङ रोडको बिचमा झोलामा चाहिँ सबभन्दा दुर्भाग्य चाहिँ मलाई त्यो बेलामा के लाग्यो भने त्यो 16-17तिर मेरो आफ्नो मान्छेहरू क्यान्सरले ऊ भइरहेको, क्यान्सरको औषधि लिन जाँदाखेरि झोलामा रिङ रोडको बिचमा लिएर हामी चाहिँ औषधि किनेर हिँड्नु पर्यो। मलाई स्ट्राइक भयो।
तस्करहरूको हातमा, हामीले भन्न मिल्यो, बिचौलियाहरूको हातमा।
म त्यसरी त भन्दिनँ, अब कस्तो भने त्यो म त्यो देख्दाखेरि मलाई अलिकति चाहिँ भित्रबाट चाहिँ ओहो यो त अलिकति म के औषधि लिइरहेको छु कि छैन भन्नेको त्यो विश्वसनीयता नै खुवाइन त खुवाइरहेछौँ हामी औषधि। र अब त्यो पछि मैले 2017-18 पुगेपछि मेरो यही साथी सजनजी हामी हैदराबादको एउटा कम्पनीसँगको एउटा भेट भयो। भेट हुने बेलामा चाहिँ उहाँहरूले चाहिँ नेपालमा गर्ने भन्ने इन्ट्रेस्टहरू, इन्भेस्टमेन्ट र यो एफडिआईको रूपमा इन्भेस्ट गर्ने भन्ने उहाँहरूले इन्ट्रेस्ट देखाउनु भएको हुनाले मैले त्यसपछि त्यो अपर्च्युनिटीलाई, अब मलाई थाहा थियो नेपाल इन्डस्ट्रियल यो कन्ड्युसिभ इन्भाइरोमेन्ट छैन, त्यसमाथि पनि अब मलाई नलेज के थियो भनेदेखि क्यान्सर र औषधिको लागि नीति नियम चाहिँ त्यति कन्ड्युसिभ हुँदैन र अप्ठ्यारो सिचुएसन्सहरू आउँछन्। तर अब त्यो बावजुद पनि, किनभने नेपालमा औषधि नहुने र कसैले यो गाह्रो छ भनेर स्टेप इन त गर्नु पऱ्यो नि त कसैले भन्ने एउटा आधारमा चाहिँ मैले उहाँहरूलाई ल गरौँ त त्यसपछि भन्ने चाहिँ उहाँहरूसँग मैले भेन्चरमा चाहिँ सुरु गरेँ। सुरु गर्दा 2018मा रेजिस्टर गऱ्यौँ र अब यही हो दुःख भनेको 18-19मा रेजिस्टर गरुन्जेलसम्म तपाईँको यो जग्गा लिने, एप्रुभल्सहरू लिने, यो आइ गर्ने, यो विभिन्न क्रममा जाँदाखेरि यो विभिन्न डोर टु डोर तपाईँको सर्भिसेस चाहिँ हाम्रो गभर्मेन्ट सर्भिसेसहरू लिएर हिँड्नु पर्दाखेरि अब त्यो चाहिँ अलिक कठिन चाहिँ कठिनै हुँदो रहेछ। किनभने अब बाहिर जुन छ, अब तपाईँको इन्डिया, बङ्गलादेश, हामीले हेर्ने भनेको यही दुई चारवटा देश हो। हामी अमेरिकासँग त कुरा गरेर साध्य पनि हुँदैन, त्यसको नीति नियमै फरक छ। त्यहाँ चाहिँ कसो भने इन्डस्ट्रीलाई एउटा कन्ड्युसिभ इन्भाइरोमेन्टहरू कसरी फेसिलिटेट गर्ने, अथोरिटीले अथोरिटी चाहिँ जुन छ रेगुलेटरी बडिजहरूले या रिलेटेड बडिजहरू रेगुलेटरहरूले चाहिँ कसरी गभर्मेन्ट एजेन्सिजले फेसिलिटेट गर्ने भन्ने कुराहरू त्यहाँ बढी हुन्छ। त्यसले गर्दाखेरि कसरी इन्भेस्टरलाई चाहिँ प्रोटेक्टेड फिल हुन्छ र एउटा सहजीकरण हुँदाखेरि त्यो इन्भेस्टमेन्टको जुन इन्भेस्ट गर्ने र त्यो रियलाइजेसन, इन्डस्ट्रीको रियलाइजेसन र इन्भेस्टमेन्टको रियलाइजेसन चाहिँ सर्टन टाइमली हुन जान्छ। उनीहरूले जुन प्रोजेक्सन हुन्छ, किनभने हामीले त प्रोजेक्सन बिना त ब्याङ्कले त मान्दैन, सबैको त्यो एउटा दायरा हुन्छ, एउटा त्यो स्ट्रक्चरमा चाहिँ हामी फाइनेन्सियल र त्यो डिसिप्लिनमा अगाडि बढ्नु पर्दाखेरि यता राष्ट्र ब्याङ्कको नीति नियम स्ट्रङ हुन्छ, त्यो उहाँहरूको त्यो हुनैपर्छ फाइनेन्सियल डिसिप्लिन। तर अब त्यही अनुसार अरू पनि रेगुलेटरी बडिजहरू पनि त्यही अनुरूप हुनुपर्यो। त्यो नहुँदाखेरि त्यो मिसम्याचहरू चाहिँ त्यो क्रममा चाहिँ 2019मा गएर हामीले चाहिँ अलमोस्ट इस्टाब्लिस चाहिँ गऱ्यौँ। 2019मा इस्टाब्लिस भएर त्यो जग हालेर एक तला माथि आएर अलिकति हुनु पाएको छैन कोभिड, त्यो च्यालेन्जेस आउने बेला त्यो आइपर्दो रहेछ,
आइपर्दो रहेछ। बाजा बजाएर आउँदैन भन्छ नि दसैँ।
त्यो बावजुद पनि तर एउटा कुरा मैले त्यो बेलामा चाहिँ के फेस गरेँ भने औषधिको लागि त्यो इम्पोर्टेन्स चाहिँ त्यो बेलामा चाहिँ सरकारले चाहिँ बुझ्यो। त्यो बेलामा चाहिँ कोभिडमा चाहिँ किनभने सिटामोल थिएन, यो थिएन, बेसिक मेडिसिन्स हो नि त त्यो त। त्यसपछि त्यो औषधिको जुन इम्पोर्टेन्स चाहिँ कोभिडको बेलामा भयो र मलाई जुन फेसिलिटेट जुन गरियो, किनभने त्यो बेलामा तपाईँको मेरो अब कन्टेनरका कन्टेनर ऊ आउनुपर्ने, इक्विपमेन्ट्सहरू आउनुपर्ने, मसिनरी आउनुपर्ने, त्यो बेलामा अब मेरो लगभग इन्डियाबाट यहाँ चाहिँ त्यो इस्टाब्लिसमेन्टको लागि 50, 30, 40जना इन्जिनियरिङ टिमदेखि लिएर यो सबै यो फार्मासिस्टहरू उहाँहरू सबै बसेका थिए बनेपामा यो हाम्रो फ्याक्ट्री। त्यहाँ चाहिँ मलाई लोकल लेभलदेखि लिएर नेसनल सिडिओ कार्यालयहरूबाट, मिनिस्ट्री अफ हेल्थ सबैबाट चाहिँ मलाई एउटा सहजीकरण चाहिँ के भयो भने हामीले त्यो ट्रकहरू ऊहरू ल्याएर चाहिँ इस्टाब्लिस गर्ने चाहिँ पाउने मौका पायौँ हामीले त्यो बेला। किन अरू इन्डस्ट्रीहरू इस्टाब्लिस गर्ने त्यो बेलामा त सोच पनि थिएन।
थिएन।
तर मलाई एउटा भाग्यले के भयो भने त्यो बावजुद पनि मैले इस्टाब्लिस चाहिँ गर्नु पाएँ।
त्यो औषधि भयो भएर तपाईँलाई अलिक सजिलो भयो त्यो बेला।
औषधि भएकोले त्यसको इम्पोर्टेन्स चाहिँ बुझेर त्यहाँदेखि त्यो चाहिँ भयो। त्यो हुनु भनेको हाम्रो भाग्यको कुरा पनि हो। किनभने
तपाईँले अहिले सुरुमै मैले अलिक काटेँ, फेरि आउँला हामी। जस्तो अलिकति सुरुमै अलिकति ह्यासल बढी भयो वा भनौँ न हाम्रो रेगुलेटरी बडीहरूबाट वा गभर्निङ बडीहरूबाट चाहिँ उद्योग गर्ने ठाउँमा अब अरू देशमा हो भने कसैले म उद्योग खोल्छु भन्यो भने उसलाई चाहिँ डोलीमा हालेर सरकारले ल कहाँ गर्छौ, के गर्छौ, कसरी गर्छौ, कति रोजगारी दिन्छौ, कति कर सिर्जना गर्छौ, कति क्यापिटल लगाउँछौ, सब्सिडी के दिनुपर्छ भन्ने खालको एउटा इन्भाइरोमेन्ट हुन्छ भनेर भन्नुहुन्छ क्या तपाईँहरू जस्तो उद्योगीले। नेपालमा चाहिँ त्यसको ठिक विपरीत हो।
अब विपरीत भन्दाखेरि नीतिगत तपाईँको अब विपरीतै कसरी भन्ने भन्ने कुरा अब हाम्रो एटिच्युड हो। नीति हेऱ्यो भने नीति धेरै छन् नि, उद्योग मैत्री गर्ने होइन, इन्डस्ट्रियल ग्रोथ गर्ने, एफडिआई ल्याउने, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउने भन्ने हाम्रो दुईवटा त समिटै भइसकेको छ। तर हामीले समीक्षा गर्नुपर्ने के हो भनेदेखि त्यो दुईवटा जुन अब म अलिकति यो डाइभर्ट भयो, इन्डस्ट्रियल इस्टाब्लिसमेन्ट के भने फर्मा भनेको एउटा स्ट्यान्ड अलोन इन्डस्ट्री त होइन, इन्डस्ट्रियल एज अ होल इन्डस्ट्रीको रूपमा हेरिन्छ। फेरि त्यसमाथि पनि हाम्रो यो अङ्को जुन छ, एन्टी क्यान्सर ड्रग्स जुन हामी म्यानुफ्याक्चर गर्छौँ, यो भनेको हाइली टेक्निकल छ, नो how थिएन। त्यो भनेको सबै हामीले चाहिँ टेक्नोलोजी ट्रान्सफरबाट ल्याएको छौँ। यसको विशेषता अर्को चाहिँ यो चाहिँ इन्डियाको हैदराबादको जुन एउटा एसपिआई क्योर जुन ल्याब छ, उहाँहरूसँगको टेक्नोलोजी ट्रान्सफरको जुन टिटिए जुन अन्तर्गतको एग्रिमेन्ट र त्यो अन्तर्गत उहाँहरूले चाहिँ यहाँ इस्टाब्लिस गरिदिएर सबै युनिट इस्टाब्लिस गरेर हुबहु उहाँहरूको जुन हैदराबादमा युनिट छ त्यही युनिट यहाँ इस्टाब्लिस भएको छ। भनेपछि हामीले जुन त्यो गराएर हामीले इस्टाब्लिस गरेर अगाडि बढ्दाखेरि त्यो कन्ड्युसिभ, अब जुन तपाईँको क्वेसन थियो गभर्मेन्ट एजेन्सिसबाट सपोर्ट छैन भन्नुभन्दा पनि कस्तो भनेदेखि हामीले डे टु डे यसको यो इन्डस्ट्रीको इम्पोर्टेन्स के हो त भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ सबभन्दा पहिला। जस्तै एफडिआईको इम्पोर्टेन्स सरकारले राज्यले बुझेर उहाँहरूले सेमिनार गर्नुभयो। हामीले हेऱ्यौँ भनेदेखि त्यसको रियलाइजेसन कति त, कमिटमेन्ट त थियो नि त। फर्स्टमा जुन लेट हाम्रो नवीन राज जोशी उहाँ मिनिस्टर अफ इन्डस्ट्रिज उहाँले इनिसिएसन लिएर स्वर्गीय उहाँले एउटा राम्रो एउटा इनिसिएसन लिनुभएको थियो। फर्स्ट उसमा यो कन्फरेन्समा राम्रो सहभागिता थियो र एटलिस्ट कमिटमेन्ट ठुलो थियो, तर रियलाइजेसन चाहिँ थिएन कि।
कमिटमेन्ट पनि आएको थियो।
2024मा मोस्ट प्रोबेबली मार्च अप्रिलमा हाम्रो ऊ भएको थियो, लास्ट
इन्भेस्टमेन्ट समिट
इन्भेस्टमेन्ट समिट भएको थियो। त्यो इन्भेस्टमेन्ट समिटमा अहिले त कमिटमेन्ट पनि कम भयो, डेटा मैले मेरो एकदमै कम थियो र रियलाइजेसनको त अब कुरै भएन, झनै कम भयो।
पहिला हेरी कम भयो, झनै कम भयो त्यो।
यो समीक्षा चाहिँ कसले गर्नु पर्यो भने सरकारले गर्नु पर्यो। समिट मात्र गरेर हुँदैन रहेछ, फेसिलिटेट गर्नुपर्ने के हो रहेछ भनेदेखि यो चिजको फर्स्टबाट सेकेन्डसम्म आउँदाखेरि र इन्डस्ट्रियल डेभलपमेन्ट र अहिले अब जुन इन्डस्ट्रिजहरूको जुन एज अ होल फर्मा त अब अभिन्न ऊ भयो नि त त्यो इन्डस्ट्रीको एज अ होल इन्डस्ट्री चाहिँ कसरी डिटोरेट भइरहेछ, हाम्रो कपेसिटी कसरी डिटोरेट भइरहेछ भन्ने हेर्दाखेरि सरकारमा कहीँ न कहीँ कमजोरी त भएको छ। यो जुन एजेन्सिजहरूमा, हाम्रो गभर्मेन्ट एजेन्सिजमा कहीँ न कहीँ कमजोरी त भएको छ।
त्यो इन्भेस्टमेन्ट समिटकै कुरा तपाईँले जोडिहाल्नुभयो। इन्भेस्टमेन्ट समिटमै हामीले विदेशी लगानी भित्र्याउने, नेपाल लगानीका निम्ति उपयुक्त देश छ भन्ने एउटा चाहिँ म्यासेज वर्ल्डलाई दिने भन्ने नै गभर्मेन्टको उद्देश्य थियो होला र त्यही उद्देश्य अनुसार छ। र अर्को कुरा पुँजी बढाउने होइन, क्यापिटल बढाउने देशमा भन्ने हो।
एक्ज्याक्ट।
तर तपाईँ आफै फरेन डाइरेक्ट इन्भेस्टमेन्टबाट आज अर्गनाइजेसन जुन लिड गरिरहनु भएको छ र तपाईँ भिडिरहनु भएको छ यहाँको राज्यका विभिन्न अङ्गहरूसँग, सोसाइटीसँग भने तपाईँले चाहिँ एफडिआई गरेर यहाँ कम्पनी ल्याउँदै गर्दाका त्यसका डिमेरिट्स भन्दा पनि त्यसका कम समस्याहरू, त्यसमा सिर्जना हुने समस्याहरू चाहिँ के के रहेछन् अलि खुलेर भनिदिनुहोस् न।
हजुर हजुर। मैले यो हाम्रो फर्मा कन्क्लेभ हुँदाखेरि मैले त्यो अपर्च्युनिटी पाएको थिएँ एफडिआईको जो र टेक्नोलोजी ट्रान्सफरको मैले एउटा, र त्यसपछि फर्मा हाम्रो जुन लास्ट टाइमको जुन हामीले लेखमा चाहिँ एउटा मैले चाहिँ हाम्रो एक्सपोमा चाहिँ एउटा मैले लेख पनि लेखेको थिएँ, एफडिआई एन्ड टेक्नोलोजी ट्रान्सफर। त्यसमा मैले सर्टन आउटलाइनहरू बनायो गर्दै थिएँ। आउटलाइन चाहिँ के हो भनेदेखि सबभन्दा पहिला हामीले आफ्नो मात्र पुँजीले सकिँदैन, राज्यको पुँजी त सानो छ नि त। त्यो रियलाइजेसन चाहिँ सरकारलाई पनि भएर एफडिआई ल्याउनु पर्ने बाध्यता छ हाम्रो छ। किनभने कुनै पनि आफ्नो रिसोर्सेस भन्यो भने लोन लिइन्छ या क्यापिटल बढाइन्छ, त्यो क्यापिटल इन्जेक्सनबाट मात्र कपेसिटी आउने हो नि त कुनै पनि।
इन्डस्ट्रियल ग्रोथ या इन्डस्ट्रियल इस्टाब्लिसमेन्ट या कुनै चिज इन्फ्रास्ट्रक्चर इस्टाब्लिसमेन्टहरूको लागि। यो क्रममा चाहिँ कस्तो भनेदेखि सबभन्दा ठुलो हामीले सोच्नुपर्ने, सरकारले कुनै पनि यहाँ कमाउन आयो यिनीहरू भनेर अङ्कुश लाउने होइन कि यिनीहरूले हामीलाई चाहिँ हाम्रो कपेसिटी चाहिँ हाम्रो वेल्थ इन्क्रिज गर्न आएको हो। त्यही भएर हामीले चाहिँ उनीहरूलाई स्वागत गर्नुपर्छ, रेड कार्पेटमा ल्याउनुपर्छ र सकेसम्म फेसिलिटेट गर्नुपर्छ भन्ने चाहिँ एउटा नम्बर 1। नम्बर 2 चाहिँ अलिकति कमाइसकेपछि उनीहरूले चाहिँ हामीसँग कमाएर लग्न लाग्यो डिभिडेन्ड। सबभन्दा फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा सबभन्दा ठुलो के भनेदेखि उहाँहरूको हेजिटेसन चाहिँ कहाँ हुन्छ र उहाँहरूको कन्सर्न चाहिँ कहाँ हुन्छ भनेदेखि इन्भेस्टमेन्ट गरेर डिभिडेन्ड लगाउने बेलामा चाहिँ हामीलाई ह्यासल भयो, लगाउनै सकिन्न, हामीले आफ्नै कमाएको पैसा लगाउन सकिन्न भन्ने एउटा हो। एउटा चाहिँ मलाई I need a good exit भन्नाले मलाई यो इन्भेस्टमेन्ट गर्न म बेचेर म जान्छु भन्ने अवस्थामा चाहिँ उहाँहरूलाई स्मुथ एक्जिट गर्नु पऱ्यो कि जस्तै भित्र जसरी स्वागत गर्छौँ त्यसरी नै एक्जिट हुने पनि राम्रोसँग हामीले दियौँ भने, नीतिगत हामीले राम्रोसँग गरिदियौँ भने उहाँहरूले इन्भेस्ट गर्न हिचकिचाउँदैन। सबभन्दा ठुलो हाम्रो प्रब्लम मैले देखेको। नम्बर 2 चाहिँ कसो भने कुनै पनि टेक्नोलोजी दिन आइराखेको छ भने विभिन्न किसिमको होटेलको एउटा नेचर होला, फार्मा इन्डस्ट्रीको अर्को होला, कोको कोलाको अर्को होला, आफ्नो आफ्नो नेचरको एउटा टेक्नोलोजी ट्रान्सफरहरू हुन्छ। जुन टेक्नोलोजी ट्रान्सफर हुन्छ त्यो बेलामा फार्मा जुन इन्डस्ट्रीमा जुन टेक्नोलोजी ट्रान्सफर हुन्छ त्यो 5 वर्षभित्र तपाईँहरूको यो जुन सेन्डिङ युनिट भन्छ जसले चाहिँ हाम्रो टेक्नोलोजी दिन्छ, हामी रिसिभिङ एन्ड भयो, उहाँहरू चाहिँ सेन्डिङ एन्ड हुन्छ। जुन WHO को सिरिजको आधारमा चाहिँ जुन टेक्नोलोजी ट्रान्सफर हुन्छ उहाँहरूले चाहिँ 5 वर्षमा चाहिँ नीति चाहिँ यो हाम्रो इन्डस्ट्रीमा पनि एउटा एक्टमा चाहिँ एउटा प्रब्लम के छ भनेदेखि तपाईँहरू 5% भन्दा बढी लग्नै पाइँदैन यसको रेभेन्यूमा, र तपाईँहरूको चाहिँ जुन R&D हुन्छदेखि लिएर यो फर्ममा त फरक छ त होइन।
हो।
भनेपछि फर्मुलेसन सबै सिकाएर जानै पर्छ भनेदेखि कोकले त फर्मुलेसन सिकाएर त जाँदैन, त्यो कोकले त फर्मुला दियो भने त गयो नि त, उसको बेसिकै त्यही हो।
उसको त्यही त हो।
भनेपछि फर्मुलेसन सबै सिकाएर जानु दिन्छ, फर्मुलेसन दिन्छ, एउटा पछि अर्को आउँछ, अर्को पछि अर्को, it's a continuous process. Formulation भने त आज एउटा मोलिक्युल आएछ भने अर्को मोलिक्युल ल्याउनु पऱ्यो, भनेपछि R&D हुन्छ। अनि इन्टेन्स यो त यो हामीले त्यो सोचाइ राखेर गयौँ भने मलाई लाग्छ R&D पनि डेभलप हुन्छ, नयाँ मोलिक्युल्स आउने प्रोत्साहन हुन्छ र टेक्नोलोजी ट्रान्सफरहरू हुन्छ, FDIsहरू हुन्छ। र अर्को को भनेदेखि सबभन्दा ठुलो कुरा के हो भने कुनै इन्भेस्टर चाहिँ नेपालमै आउनुपर्छ भन्ने कहीँ पनि लेखिया छैन, कहीँ बाध्यता पनि छैन।
छैन।
हामी नेपालीहरूलाई चाहिँ नेपालमा गर्नुपर्छ भन्ने एउटा बाध्यता होला, त्यो पनि बाध्यता हराउँदै गइरहेछ, सबै विदेशी रहेछन्, पलायन भइरहेछन्, तर अब हामी गरिरहेछौँ। तर विदेशीहरूलाई लगानीकर्ता तथा टेक्नोलोजी दिने जो व्यक्तिहरू या इन्स्टिट्युसनहरूलाई नेपालमै दिनुपर्छ, नेपालमै लगानी गर्छ भने उहाँहरूलाई कुनै बाध्यता छैन।
छैन।
हामी तपाईँ हामी जस्तो जुन इन्टेन्सली हामी गर्नुपर्छ भनेर उहाँहरूलाई कन्भिन्स गरेर ल्याउँछौँ त, त्यो कन्भिन्स गरेर ल्याउँदाखेरि जुन हामीलाई जुन एफोर्ट लाग्छ, जुन एनर्जी लाग्छ, जुन स्वेट हुन्छ, त्यो कुरा चाहिँ एउटा गभर्मेन्टले पनि रेकग्नाइज गर्नुपर्छ जस्तो लाग्छ कि विदेशीहरू यत्तिकै आउँदैन र आएकोहरूलाई चाहिँ एउटा कस्तो भने राम्रोसँग चाहिँ इन्भाइरोमेन्ट चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ दिएर राख्नुपर्छ हामीले।
त्यो चिज चाहिँ नेपालमा भएको छैन भन्ने कुरा तपाईँले सिधै नभनेर यस्तो यस्तो हुनुपर्छ भन्नुभयो। तपाईँको ठाउँमा बसेर तपाईँ आफै एउटा फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा बिजनेस गरिरहनु भएको छ। अनि तर पनि हाम्रोमा चाहिँ फेरि अब गफहरू चाहिँ अब समिटको कुरा बेलामा होस् वा अरू लिडरसिपका लेभलमा भएका मान्छेहरू, ब्युरोक्राटहरूले पोलिटिकल लिडरसिपहरूको कुराहरू गर्दा चाहिँ एकदमै धेरै हाम्रो लगानी मैत्री वातावरण छ, नेपाल आउनुहोस् लगानी गर्नुहोस्, नेपाल आउनुहोस् लगानी गर्नुहोस् भनिरहनु भएको छ। अनि यो विरोधाभास चाहिँ कसरी रह्यो त? तपाईँहरूले वा त्यस्तो लगानीकर्ताहरूले गभर्मेन्ट एजेन्सीहरूलाई भन्नुहुन्न तपाईँहरूको यस्तो यस्तो समस्याहरू छ जसका कारणले यहाँ लगानी गर्ने मान्छेहरू सुरक्षित महसुस गरिरहेका छैनन् भनेर तपाईँहरूले भन्ने गर्नुभएको छ कि छैन?
अब यो सबभन्दा डेलेमा चाहिँ कस्तो भनेदेखि तपाईँले जुन प्रश्न उठाउनुभयो र हामीले सर्टन हामीले नभन्ने त होइन नि त। अब FNCCI मार्फत होइन, यो विभिन्न यो जस्तै मैले यो विभिन्न फोरमहरूमा मैले यो भन्ने गरेको छु। म आफै पनि, किनभने अहिले त म पहिला म त्यति म जाँदैन थिएँ, त्यही पनि अहिले म एपोनको एक्जिक्युटिभमा र म गार्मेन्ट एसोसिएसनको जुनमा पनि एउटा अफिलिएसन छु र त्यो मार्फत पनि त्यो फोरममा पनि म बसेर म कुरा गर्ने गरेको छु। त्यो उहाँहरूलाई कस्तो भनेदेखि सबभन्दा त पोलिटिकल स्टेबिलिटीको इम्पोर्टेन्स हुन्छ। कुनै पनि देशको पोलिटिकल स्टेबिलिटी सबभन्दा ठुलो इम्पोर्टेन्ट प्यारामिटर बाहिरबाट हेर्दाखेरि पोलिटिकल स्टेबिलिटी कति कति छ त, फर्स्ट उनीहरूको प्यारामिटर त्यो हुन्छ। अब त्यसपछि हाम्रो जस्तै अहिले ग्रे लिस्टको उसमा परिरहेछौँ भन्दाखेरि अब त्यो प्यारामिटर हेरेर हुन्छ होइन। भन्दाखेरि हामीले अब कन्भिन्स गर्ने आफ्नो ठाउँमा छ इन्भेस्टर्सहरूलाई, विभिन्न फोरममा, विभिन्न अब प्राइम मिनिस्टर्स उसमा डेलिगेसनमा हाम्रो एफएनसिसिआईबाट, सिएनआईबाट रिप्रेजेन्टेसनहरू जान्छन्, इन्डस्ट्रिलिस्टहरू जानुहुन्छ। तर अब त्यो गएर यहाँको जुन छ हाम्रो इन्भाइरोमेन्ट जुन छ, अब जुन हाम्रो Ground reality चाहिँ एक्ज्याक्टली ग्राउन्ड रियालिटीमा के प्रब्लम देखिन्छ भनेदेखि जुन इम्प्लिमेन्टेसनमा चाहिँ हामी विक छौँ, त्यही भएर रियलाइजेसन नभएको हो।
Reality, ground reality.
किनभने इन्भेस्टर हामी गर्छौँ भने एउटा उत्साह लिएर आउँछन्, तर निरुत्साहित हुने वातावरण हुन्छ। किनभने उनीहरू एउटा पछि अर्को हिन्ड्रेन्सहरू देख्न थाल्नु, त्यो उनीहरूले त्यो प्यारामिटर्सहरू, उनीहरूले त्यो सिग्नल र एउटा लिटमस टेस्ट जस्तै उनीहरूले त्यो देख्ने बित्तिकै उहाँहरू चाहिँ एक स्टेप पछाडि बसेर अब्जर्भ गर्न थाल्छ, के हो यो। त्यसो उनीहरूले एक्सपर्टहरू युज गर्न थाल्छ। एक्सपर्टको यो तपाईँहरूको हिन्ड्रेन्सेस र यो प्रब्लम्सहरू आउन सक्छ, यो चिजहरूमा चाहिँ तपाईँहरूको यहाँ यहाँ चाहिँ लाइसेन्सिङमा प्रब्लम हुन्छ, अब विभिन्न कुराहरू आउँछन्। त्यो देखिने बित्तिकै उहाँहरू तुरुन्तै लगानी गरेर आउनु पर्नेमा उनीहरूले let's see and watch, let's watch this whole scenario, let's watch the environment of the political environment, economic environment, यो जुन यो चिजहरू भन्ने बित्तिकै अब त्यो चाहिँ एक स्टेप पछाडि नै बसेको देखियो कि र उनीहरूको कमिटमेन्ट भए पनि, इच्छा भए पनि आउन नसकेको चाहिँ देखिन्छ।
जस्तो एउटा प्रश्न हामी फर्मामा यो क्यान्सर, एन्टी क्यान्सरको ड्रगको विषयमा आउँछौँ। एउटा यसमा चाहिँ तपाईँलाई मैले अर्को क्वेसन थप पुरो क्वेसन के सोधेँ भने, जस्तो हामीले पोलिटिकल स्टेबिलिटीका कुराहरू गरिरहेका छौँ, यो सबै चिज गरिरहँदाखेरिमा हाम्रो पोलिटिकल एरेनाबाट आउने जुन आर्थिक नीतिहरू जुन छन्, जस्तो हाम्रो अब कतिपय सन्दर्भमा हामी सोसियलिजमको कुराहरू पनि गरिरहेका हुन्छौँ, कतिपय अवस्थामा हाम्रो चाहिँ यहाँको इकोनोमीको, तपाईँ अब आफै पनि एमबिएको स्टुडेन्ट हुनुभयो भएर तपाईँ एउटा अर्थको विज्ञ पनि हो नि त, त्यो भएर मैले सोधेँ, कतै न कतै हामीले भनिरहने समाजवाद तर डुबाइरहने पुँजीपतिहरू होइन, यो खास बुझाइमै, पोलिटिकल लिडरसिपको बुझाइमा नै हाम्रो इकोनोमिक पोलिसीहरू चाहिँ के छ भने अलिकति कतिपय उद्योगीले भन्छन् कि यहाँनिर उद्योगीलाई, पुँजीपतिलाई, रोजगारी सिर्जना गर्ने मान्छेलाई चाहिँ यहाँ तपाईँको शोषक सामन्त भनिने खालको न्यारेटिभ छ नेपालमा, होइन?
सही, सही।
जो केही पनि काम गर्दैन त्यो मान्छे क्रान्तिकारी हुन्छ यो देशमा। यस्तो खालको पोलिटिकल एउटा चाहिँ कन्ट्राडिक्टरी तपाईँको अप्रोचका कारणले पनि हाम्रो देशमा लगानी अभिवृद्धि नभएको या भनौँ न मान्छेहरू लगानी गर्न प्रोत्साहित नभएको, बरु पलायन हुनका निम्ति, बरु जागिर खाएर बस्नका निम्ति, बरु घर भाडा खाएर बस्नका निम्ति, बरु जग्गा किनेर बस्नका निम्ति, बरु फिक्स डिपोजिट राखेर बस्नका निम्ति मान्छे सुरक्षित भएको हो कि के छ तपाईँको यसमा अब्जर्भेसन?
फर्मामा हेर्दाखेरि म फर्मामा फोकस गरौँ है त, किनभने यो हाम्रो टपिक चाहिँ मेरली फर्मा,
फर्मामा पनि त्यसको फर्मामा त्यसैको रिफ्लेक्सन हजुर।
यो हुन्छ, यो इम्प्रेसन छ। सबभन्दा इम्पोर्टेन्ट अघि जुन हामीले यो एफडिआईको हेऱ्यौँ, इन्भेस्टमेन्ट कन्ड्युसिभ इन्भाइरोमेन्टको हेऱ्यौँ, हामीले पोलिटिकल जियोस् पोलिटिकल कुराहरू आउँछौँ। सबैभन्दा जुन तपाईँले जुन सोसियो इकोनोमिक र हामी समाजवाद उन्मुख, अब यसो हेरियो भने कङ्ग्रेसको पनि त्यही छ, कम्युनिस्टको पनि त्यही भनेपछि एउटा स्ट्रिमलाइन त भइसक्यो त होइन। आजको दिनमा पनि हामीले चाहिँ कसो भने फ्रिली एजुकेसन दिन्छौँ, फ्रिली यो औषधि दिन्छौँ, उपचार गर्छौँ। हेल्थ is health भनेको चाहिँ हेल्थ सर्भिसेस भनेको बेसिक कुरा हो भन्ने एउटा संविधानले पनि त दिएको छ नि त। तर एउटा दुर्भाग्य एउटा कुरा आजसम्म औषधिलाई प्रायोरिटी सेक्टरमा राखेको छैन। हेर्नु, हामी भन्छौँ होइन, जनताले औषधि, शिक्षा, घाँसबासको हिसाबले पनि शिक्षा र एटलिस्ट स्वास्थ्य उपचार चाहिँ गर्न नैतिक चाहिँ अधिकारको रूपमा हुनैपर्छ, मौलिक हक हो होइन।
मौलिक अधिकार।
त्यो हुनुपर्ने। तर कस्तो भनेदेखि हामीले औषधि त अब इन्डस्ट्रियल, अब गभर्मेन्टले गभर्मेन्टको हस्पिटल्सहरूको यतातिर हेर्दा सर्भिसेसमा यता त्यो डिटोरेट भएको छ नि त। प्राइभेट हस्पिटल्सहरू आएर राम्रो उपचार, विदेशमा उपचार गर्नुपर्ने डिस्प्लेस गरिरहेछ, एटलिस्ट एउटा सर्भिसेस दिइरहेछ, राम्रो राम्रो हस्पिटल्सहरू आएछ। अब त्यसको के कस्तो त्यो म त्यो पाटोमा गइनँ, सर्भिसेसको पाटो। इन्डस्ट्रीको पाटोमा हाम्रो भएको पहिलाको जुन इन्डस्ट्री एउटा भएको उहाँहरू पनि डिटोरेट भयो, कपेसिटी नै भएन र गभर्मेन्टले रियलाइज गर्यो भने यो प्राइभेट सेक्टरले गर्नुपर्छ भन्ने उहाँहरूको रियलाइजेसन भयो। प्राइभेट सेक्टरले गर्नुपर्छ भन्दाखेरि पनि प्राइभेट सेक्टरको कस्तो भनेदेखि पब्लिक प्राइभेट पार्टनरसिपको हिसाबले उहाँहरूले चाहिँ एउटा होइन प्राइभेट सेक्टरले गर्यो भने हामीले सपोर्ट गर्छौँ भन्ने एउटा त्यो भएर त इन्डस्ट्रीहरू यत्रो आज 70 प्लस 80 लगभगको हाम्रो इन्डस्ट्रीहरू इस्टाब्लिस भएको छ र रेजिस्ट्रेसनको हिसाबले हेर्दाखेरि 100 प्लसै देखिन्छ। अब यो इन्डस्ट्रीहरूको जुन इन्भेस्टमेन्ट जुन भएको छ, जुन इन्भेस्टमेन्ट छ र जति इन्भेस्टमेन्टको रियलाइजेसन जुन छ त्यो त प्राइभेट सेक्टरले लोन लिएर आफ्नो पुँजी लगाएर गभर्मेन्टबाट कुनै संरक्षित हुन्छ भन्ने आधारमा लगानी गरे हो नि। तर कसो भने यहाँ चाहिँ अब ओभर रेगुलेट, किनभने यो स्वास्थ्य भनेको चाहिँ यो औषधि भनेको चाहिँ हामीले सस्तोमा दिनुपर्छ, हामीले यो जनताले उपभोग गर्दाखेरि यो हुनुपर्छ भन्ने कुरामा रेगुलेट जब गर्न थाल्यौँ, रेगुलेट हुनुपर्ने केमा त भनेदेखि हुनुपर्छ सर्टन इसेन्सियल मेडिसिनमा सर्टन रेगुलेट हुनुपर्छ।
यो प्राइसको इस्युमा, अरू धेरै कुरामा
प्राइसमा अब आर्थिक हिसाबले पनि जब तपाईँ इन्डस्ट्रीलाई फ्री ह्यान्ड दिएर सर्टन उसलाई ग्रोथ गराउनुहुन्न भनेपछि तपाईँको कपेसिटी बिल्डिङ भएन र दिनु सक्ने जुन उहाँहरूलाई जुन जनतालाई दिनु सेवाहरू जुन औषधि र नयाँ मोलिकुल्सहरू इन्जेक्टेबल्सहरू आउनु सक्नुपर्ने हो। जस्तै हाम्रै अङ्कोमा पनि हामी सीमित उसमा छौँ अहिले प्रडक्टमा, किनभनेदेखि विदेशबाट आउने औषधिहरू इन्डस्ट्रियल क्यापिटल इन्भेस्टमेन्ट गरेर जस्तो त होइन, उनीहरू त अहिले भन्यो उनीहरू इस्टाब्लिस्ड युनिटहरू भयो नि त।
उस्तै पऱ्यो, उधारो ल्याएर बेचेर पैसा दिनै नि मिल्यो।
एक्ज्याक्टली होइन, 60 डेज 90 डेजको उनीहरू ल्याएर उनीहरूले आफ्नो हाम्रोभन्दा अगाडिको मोलिकुल्सहरू ल्याएर उनीहरूले बेच्न सक्छ। हाम्रो मोलिकुल्स हामी रेजिस्ट्रेसनको प्रोसेसमै लेनदेन गर्छौँ, त्यो हुँदा हुँदै तपाईँको कस्तो हुन जान्छ भने उनीहरूले ल्याएर बेचिसक्छ। भनेपछि हाम्रो इस्टाब्लिसमेन्टको अगाडि उनीहरूले आइडेन्टिफाई गरिसक्छ कि हामी यो इस्टाब्लिसमेन्टमा ए हामी मोलिकुल इन्ट्रोड्युस गर्न आइरहेछौँ, तर उहाँहरू चाहिँ इन्ट्रोड्युस किनभने उहाँहरूको अलरेडी एक्जिस्टेन्स छ, इम्पोर्ट गरेर गर्ने, किन उहाँहरूको क्यापिटल इन्भेस्टमेन्ट छैन,
रिस्क कम छ,
रिस्क कम छ नि उहाँहरूको। र जुन अहिले जुन समाजवादको कुरैमा पनि यो मैले किनभने फर्मा र म अलिकति
अनि यो जरुरी छ, यो जरुरी छ तपाईँले भन्नुपर्ने
होइन, किनभनेदेखि इम्पोर्ट किन अर्को कुरा कसो भनेदेखि हाम्रो लगभग 40 वर्षको हिस्ट्री छ नि त यो फार्मा इन्डस्ट्रीको, नभए त इम्पोर्टै बेस हो। अब बुवाहरूको पालोमा त इन्डस्ट्री भनेकै खासै ऊ थिएन, आयुर्वेदिक यताउता बाहेक इन्डस्ट्री भन्ने त खासै थिएन। रेगुलेटेड इन्डस्ट्री भनेको त भर्खर चाहिँ 30-40 वर्ष त भयो। नेपाली औषधि भने औषधि सेवन गर्ने हुने होइन भन्ने क्वेसन, तर सर्टन हाम्रो मेडिकल सेक्टरमा क्लिनिकल प्र्याक्टिसनर्स उहाँहरूले डक्टर्सहरू उहाँहरूले एक्सेप्टेन्स जुन छ सर्टन होइन नेपाली औषधिहरू चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर उहाँहरूले सपोर्ट गरेर एटलिस्ट एउटा इन्डस्ट्रीलाई अगाडि बढाएको अवस्था छ यो हिस्ट्रीमा। तर आजको दिनमा एटलिस्ट हामीले विदेशबाट आउने औषधि चाहिँ हामीले डिस्प्लेस गरेर होइन, अब आजको दिनमा एटलिस्ट 40 देखि 50% चाहिँ त्यहाँ औषधिको जुन छ आत्मनिर्भरता हामीले गर्न सक्षम भयौँ।
आत्मनिर्भरता
किनभने फार्मा इन्डस्ट्री भनेको अरू इन्डस्ट्री जस्तो त होइन, हाइली डाइनामिक उसमा हुने R&D research and डेभलपमेन्टको कुराहरू आउँछ। यसले गर्दाखेरि इन्डस्ट्री एज अ नेपालको जुन डेभलपमेन्ट जुन भयो र त्यसमाथि पनि एन्टी क्यान्सर ड्रग्स जुन हामी आयौँ त्यसको पोलिसी लेभलदेखि इस्टाब्लिस गरेर आयो आउनु पऱ्यो, नयाँ मोलिकुल्सहरू इन्ट्रोड्युस गर्ने जुन सहयोग त भएको छ, तर टाइम लाग्यो। टाइम लाग्यो मलाई मेरो रिसोर्सेसहरू बन्द हुने भयो र यो टेक्नोलोजी ट्रान्सफर र FDI भयो, फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा उनीहरूको कन्फिडेन्स कति हुन्छ, जस्तै यही इन्भेस्टमेन्ट मैले बङ्गलादेशमा लगेको भए मेरो कति चाँडै मेरो इन्भेस्टमेन्टको मेरो चाहिँ रिटर्न्सहरू हुन्थ्यो र मेरो रियलाइजेसन हुन्थ्यो भन्ने कुराहरू उहाँहरूले त्यो कम्पेरेटिभ हेरेछ। र इन्डियामै पनि इन्डियन इन्भेस्टरले इन्डियामै पनि उहाँहरूको त कन्ड्युसिभ छ नि त। जस्तै उहाँहरूको त स्पेसल पार्क इन्डस्ट्रियल जोन बनाएको छ हैदराबादमा, त्यत्रो ठुलो होइन, लगभग सयौँवटा इन्डस्ट्री छ त्यहीँभित्र, त्यहीँ R&D facility छ। भनेपछि यो चिजहरू चाहिँ अब गभर्मेन्टले पनि कसो भने धेरै रेगुलेट गर्ने भन्दा पनि फेसिलिटेट कसरी गर्ने, रेगुलेट गर्नुपर्छ क्वालिटीमा, किनभने आफ्नो आफ्नो चाहिँ जिम्मेवारी हुन्छ र यो चिजहरू गभर्मेन्टले चाहिँ फेसिलिटी कति दिइरहेछ र इन्डस्ट्रीले क्वालिटी प्रडक्टहरू कति ल्याइरहेछ, किनभने मेन कुरा त्यो हो नि त। हामीले त औषधि भने त क्वालिटी औषधि दिनै पर्छ है, त्यसमा कम्प्रोमाइज भन्ने शब्दै छैन होइन।
त्यो त विज्ञान भयो नि।
एक्ज्याक्टली। भनेपछि औषधि मात्र होइन, अब हामी हेऱ्यौँ भने खाना खाद्य पदार्थ पनि त क्वालिटी हुनु पऱ्यो नि त। विषाद्य राखेर आज क्यान्सरको बिगबिगी भइरहेछ। अब हामी समाजवादीकै कुरा गरिरहेछौँ, हामीले हाम्रो एयर पल्युसन त्यतिकै छ होइन, खाद्यान्नमा पल्युसन त्यतिकै छ, हाम्रो क्यान्सरको जुन अहिले म डरै लाग्छ हरेक हामी मलाई अब म क्यान्सरमा यो अहिले एन्टी क्यान्सर ड्रग्सहरू बनाइरहेछौँ, हरेक दिन आफ्नो साथीभाइहरू फ्यामिली मेम्बर्सहरू चिन्ने कहीँको थ्रुबाट मलाई फोन आइरहेको छ, यो औषधि छ, यो औषधि छ भनेको यो त बढ्ने क्रम हो। या औषधि उपचारको लागि जस्तै हाम्रो नेपाल क्यान्सर हस्पिटलदेखि हस्पिटल्सहरू जुनले सर्भिसेसहरू दिइरहेछ, सर्भिसेसहरू र यो हामीले ग्रोथ नगरेको होइन, ग्रोथ गरेकै हो, टु सम एक्सटेन्ट हामीले गरेकै हो। अब यसलाई प्रोटेक्ट गर्नु पर्यो as a industry, as a service, हस्पिटल्सहरू यो चाहिँ प्रोटेक्टेड हुनु पर्यो। अब प्रोटेक्टेड इन अ सेन्स त्यो मोनोपोलीको हिसाबले पनि मैले भन्न खोजेको होइन, त्यो गर्नु पनि हुँदैन होइन। जस्तै अब एन्टी क्यान्सर ड्रग्सको हिसाबले हामीले आजको दिनमा एउटै मात्र एन्टी क्यान्सर ड्रग इन्डस्ट्री छ नेपालमा होइन। यसले आज 19 मोलिक्युल भने आज 25 मोलिक्युल कसरी पुर्याउने 6 मन्थ्समा, र त्यसलाई गभर्मेन्टले कसरी प्रोत्साहन दिने र अरू औषधिहरूलाई कसरी डिस्प्लेस गर्ने,
महँगा विदेशी औषधिको ठाउँमा यसबाट कसरी प्रतिस्थापन गर्ने।
एक्ज्याक्टली। त्यो एउटा सोच गभर्मेन्टको रेगुलेटरहरू उहाँहरूले सोच राखिदिनु भयो भने मलाई लाग्छ अचिभ गर्नु गाह्रो त छैन नि त। यत्रो हर्डलबाट आज हामी WHO GMP हामीले प्राप्त गऱ्यौँ। फर्स्ट एन्टी क्यान्सर ड्रग्स जसले चाहिँ WHO GMP प्राप्त गरिसकेका छौँ हामीले। भनेपछि अब यो औषधिको क्वालिटीमा केही कम्प्रोमाइज गरेको छ कि भन्ने सोचाइराख्नु पर्दैन जस्तो लाग्छ।
विश्वास गर्नु पर्यो,
विश्वास गर्नुपर्छ र हामी पनि केही गर्छौँ भनेर एउटा जिम्मेवारीपूर्वक आएछौँ भने झोलामा इम्पोर्टरले ल्याएको त एटलिस्ट रेगुलेटेड हुन्छ, झोलामा आएको औषधि त रेगुलेटेड त होइन। यसो को जवाफदेही त यो औषधिको भनेपछि हामीले यो भोलि त्यसमा चाहिँ हामी पनि सेन्सिटिभली हेरिरहेको छौँ, हामी जिम्मेवारीपूर्वक हामी एउटा रेस्पोन्सिबल नागरिकको हिसाबले पनि हेरिरहेको छौँ र यो औषधि विदेश पनि अब बिस्तारै जान थालिसकेपछि हामीले यो इन्डस्ट्री मैले चाहिँ कसो भने इन्डस्ट्री, त्यसपछि फार्मा इन्डस्ट्री, त्यसपछि म अङ्कोको प्रडक्टमा आउँदाखेरि मैले स्ट्रिमलाइन गरेर निचमा जाँदाखेरि इन्डस्ट्रीलाई समाजवादकै कुरा गर्दाखेरि यस्तै सानो सानो इँटा इँटा राखेर जाँदाखेरि समाजवाद चाहिँ कसो भने रियलाइज हुन्छ जस्तो लाग्छ कि। नभए हामी नारा मात्र दिएर त कसरी हुन्छ? नारा त 30-40 वर्ष भइसक्यो हाम्रो यही यो डेमोक्रेटिक मुभमेन्ट र डेमोक्रेटिक एक्सर्साइज प्र्याक्टिसेसमा हामी बसेका छौँ। डेमोक्रेटिक प्र्याक्टिसेस भनेको चाहिँ भने ओपन मार्केट, यो सहजीकरण हो, इन्भेस्टमेन्टको सहजीकरण भयो, पोलिटिकल हामीले चाहिँ कसरी जनताको चाहना अनुसारको हुने कुराहरू भयो, यो
एभ्रिथिङ लिबरल हुने भयो, उसले इन्भेस्ट गर्ने, अर्निङ गर्ने सबै कुरा लिबरल अप्रोचमा जानुभयो।
एक्ज्याक्टली। त्यो
तर हाम्रोमा तपाईँले भने एउटा यो एउटा अलिक स्ट्रेस दिनुभएको थियो ओभर रेगुलेसन भनेर, यो के ओभर रेगुलेसन भयो? थोरैबाट धेरै सोच्ने सरकारको नीतितिर सरकार गयो अहिले, धेरै डन्डा चलाउने।
अब ओभर रेगुलेसन त मैले एक्ज्याक्टली त्योभन्दा पनि कसो भने हाम्रो डोर्सहरू विभिन्न छन् जसले रेगुलेट गर्छ।
वान डोर सिस्टम छैन,
वान डोर सिस्टम छैन। जस्तै तपाईँ इन्भेस्टमेन्ट इन्डस्ट्रीमा गएर तपाईँको रेजिस्टर गर्नु पर्यो भने मैले बेसिकबाट म कुरा उठाउँदैछु भनेदेखि त्यो इन्डस्ट्री जुन छ त्यहाँ जानलाई फेरि हाम्रो रेगुलेटरी अर्कोमा त्यो कोअर्डिनेसन छैन।
ओके।
त्यो नहुने बित्तिकै तपाईँ त्यहीँ हिन्ड्रेन्सेस आउँछ होइन। फेरि आइईको कुरा आउँछ, फेरि लोकल लेभलको फेरि अर्को छ अहिले लोकल बडी, उनीहरू आफै रेगुलेट गर्छ, पुरै बुझ्दैनन्।
उसले कति कुराको त्यो नै बुझे हुँदैन, डाइनामिक्सै बुझे हुँदैन।
अब आएर घेरिदिन्छन्, तपाईँहरू यार एन्टी क्यान्सर ड्रग्सहरू बनाउँदै हुनुहुन्छ, के हो यो, के फैलाउँछ कि तपाईँहरू होइन यो गरिदिन्छ कि ऊ गरेर।
त्यो यहाँ मान्छेलाई क्यान्सर फैलिन्छ कि
मलाई त्यो बुझाउनलाई नै मलाई 6 महिना लाग्यो कि त्यो ठाउँमा।
ए हजुर,
यस्तो होइन हाम्रो होइन, जुन इन्डस्ट्री र इन्भाइरोमेन्ट फ्रेन्डली इक्विपमेन्ट्स र तपाईँहरूभन्दा पनि बुझेको निकायमा बसेकोहरूले पर्मिसन दिनु भनेको यतिकै दिँदैन। मैले सम्झाउन नै गाह्रो भयो कि होइन।
हजुर हजुर,
जस्तै कुनै पनि आइई गर्नलाई डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट इन्डस्ट्रिज, त्यसपछि फर्म यो हाम्रो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, उहाँहरूले चाहिँ सबै कुरा डकुमेन्टेसन, सबै कुरा प्रोसेसेसहरू सबै सेन्सिटिभली, किनभने यो त हाम्रो टाइम लागेको पनि सेन्सिटिभली, कुनै यस्तै ल भन्ने भन्दा पनि उहाँहरू सेन्सिटिभली हेर्नुभयो कि त्यो राम्रो पनि हो, जे पाए त्यो गर्नु दिनु पनि हुन्न त्यो खास यो त्यो चिजमा चाहिँ गएर लोकल बडीमा मैले उहाँहरूलाई के सम्झाउनु पऱ्यो भने, ए बाबा तपाईँहरूको रेगुलेटरी बडीहरूले सबै स्क्रिनिङ र स्क्यानिङ भइरहेछ, भनेपछि तपाईँहरूले हाम्रै स्क्रिनिङ गर्नुपर्ने ठिक छ, एउटा सेन्सिटिभ नागरिकको हिसाबले गर्नुपर्छ, लोकल लेभलमा हुनुपर्छ, जथाभावी गर्न दिनुहुन्न, तर कति चिज एक्सेप्टेन्स पनि हुनुपर्छ र मैत्री फ्रेन्डली इन्भाइरोमेन्ट पनि हुनुपर्छ भनेर सम्झाउनु पर्ने हुन्छ कि।
भएन।
भनेपछि अहिले त झन् अब विभिन्न लेभलको अब तह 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 हुनु गयो कि अब त झन् मलाई लाग्छ इन्डस्ट्रीलाई सजिलो हुनेवाला छैन। अब झन् झन् मैत्री हुनुपर्ने, झन् त अब हरेकमा चाहिँ तपाईँको अब अथोरिटी आयो। मैले यो ड्रग एडमिनिस्ट्रेसनको मात्र कुरा गरेर होइन,
सबैमा सबैमा
सबैमा हेर्नु न, तपाईँको लोकल लेभलमा हो, प्रदेशीय भन्यो, त्यसपछि फेरि अब सेन्ट्रल गभर्मेन्टको लेभलमा भयो, भनेपछि त्यहाँबाट त्यहाँसम्म कसले के गर्ने भन्ने त्यो जुन नीतिगत चाहिँ त्यो कन्फ्युजनले पनि धेरै हामीलाई प्रब्लमहरू आउँछ जस्तो लाग्छ।
हुन्छ। हामी अब टिजिक फर्मामा अलिकति फेरि फोकस हौँ, हामी अलिकति उसमा कुरा गऱ्यौँ फन्डामेन्टल कुराहरूमा। टिजिक फार्मास्युटिकल 2000 तपाईँको 18मा तपाईँले सुरु गर्नुभयो र आजसम्म आउँदाखेरिमा जस्तो क्यान्सर भनेपछि त अब एकदम भयावह, आज पनि मान्छे क्यान्सर भन्ने बित्तिकै मान्छेलाई सामान्यतः पहिला सोच्ने मान्छेले मृत्यु हो क्यान्सर भन्ने बित्तिकै। अनि अर्को एउटा त्यसमा के भाष्य छ भने क्यान्सर हुनु भनेको मान्छे पनि सकिने पैसा पनि सकिने भन्ने पनि अर्को एउटा मान्यता छ। अनि क्यान्सर लाएर यौङ मान्छे उमेरका मान्छेहरू पनि ढिलो डायग्नोस हुँदा मान्छे मरिराखेका छन्, त्यो एउटा दुर्दान्त कथाहरू पनि छ। तपाईँले चाहिँ क्यान्सरको औषधि कस्ता क्यान्सरका औषधि बनाउनुहुन्छ एउटा कुरा, र तपाईँले बनाइरहेको क्यान्सरका औषधि आजको बजारका प्रतिस्पर्धी औषधिहरू हुन् कि होइनन्, त्यताबाट सुरु गरौँ न।
धन्यवाद। अब टिजिकमै हौँ हामी।
हजुर।
टिजिक फर्मा जुन इस्टाब्लिसमेन्ट अन्को स्पेसलाइज्ड अन्को प्रडक्टको मात्र हो, फेरि एन्टी क्यान्सर ड्रग्स भए हामीले केही म्यानुफ्याक्चर गर्न मिल्दैन त्यो युनिटमा, खास हाम्रो विशेषता त्यही हो। र अहिले हामीले लगभग हामीले सबभन्दा बढी अहिले लङ क्यान्सर, त्यही भएर लङ क्यान्सरको हामीले विभिन्न मोलिकुल्सहरू छन् हाम्रो, जस्तै ओसिमर्टिनिब भनेको एउटा राम्रै उसमा गनिन्छ, त्यसपछि जेफिनिटिभ भनेको अलिक पुरानो हो, त्यसपछि हामीले ब्लड क्यान्सरको लागि छ भेनेटोक्ल्याक्सहरू, त्यसपछि सबभन्दा ब्रेस्ट क्यान्सर छ पाल्बोसिक्लिबहरू, त्यसपछि टेमोजोलोमाइड भनेर ब्रेन ट्युमरहरूको लागि, र अरू जेनरल चाहिँ जस्तै अब बेसिक ट्युमर्सहरूको लागि क्यापेसिटाबिन, यस्ता विभिन्न मोलिक्युल्सहरूमा हामी इन्ट्रोड्युस गरेर आएछौँ। र अहिलेको हिसाबले जुन तपाईँको जुन प्रतिस्पर्धी जुन विदेशी औषधिहरूसँग हामी कति प्रतिस्पर्धी छौँ र कति नयाँ मोलिक्युल ल्याउन सकेका छौँ भन्ने कुरामा हामीले 6-8 वर्ष अगाडि जुन मोलिक्युल्सहरू ओसिमर्टिनिब, भेनेटोक्ल्याक्स, लोराटिनिब यस्ता विभिन्न औषधिहरू चाहिँ इन्ट्रोड्युस गर्ने बेलामा त्यो इनोभेटर ब्रान्ड्सहरू जो प्याटेन्टेड ड्रग्सहरू त्यो बेलामा भर्खर भर्खर इन्ट्रोड्युस भएर आएका मोलिक्युल्सहरू
ए
अमेरिकामा, इन्डियामा, आजको दिनमा पनि चाइनामा, इन्डियामा ओसिमर्टिनिब भनेपछि एकदम हाइली रिगार्डेड मोलिक्युल हो यो।
लङ क्यान्सरको लागि। भनेदेखि हामीले त्यो जुन प्रोसेसमा we've lost a lot of time। अब म यो पोइन्टमा Tigic has lost a lot of time, resources, burn lot of resources। यो किन रिसोर्सेस बर्न गर्यो भने बङ्गलादेशमा मलाई समकालीन 2 वर्ष अगाडि इस्टाब्लिस भएकोहरू इन्डस्ट्रिजहरूले एक्सपोर्ट बेस एज एलडिसी, हामीले पाएको यो टिजिक फार्मा भनेको एलडिसी बेसमा हो र लेटेस्ट प्याटेन्टेड ड्रग्सहरू हामीले जुन म्यानुफ्याक्चर गरेका छौँ, यो हामी लिस्ट डेभलप कन्ट्रीको स्टेटसको बेसमा हामी प्रडक्सन हामी र हामी कमर्सियलाइज हामी मार्केटमा आउनु पाएका छौँ। लगभग नेपालको लागि चाहिँ मोस्ट प्रोबेबली हामी आउने हेरौँ भने टिजिक फार्मा इस्टाब्लिस हुनुभन्दा अगाडि रेगुलेटरी बडी या गभर्मेन्टले हेर्नुपर्ने के भने यो टिजिक फार्माको एक्जिस्टेन्स कति इम्पोर्टेन्ट छ भन्ने हेर्ने प्यारामिटर के हो भने टिजिक फार्माको रेजिस्ट्रेसनभन्दा अगाडि कति मोलिक्युल्सहरू नेपालमा रेजिस्टर थियो, वान टाइम लाइसेन्समा कति आइरहेका थिए यो नयाँ मोलिक्युल्सहरू र टिजिक फार्माले आफ्नो रेजिस्ट्रेसन पछि चाहिँ कति रेगुलेट भएर मोलिक्युल्सहरू नेपालमा दर्ता भयो। त्यो चिजले नै मैले बोलिराख्नु पर्दैन, त्यसले रिफ्लेक्ट के देखाउँछ भने, रिफ्लेक्ट गर्छ भने टिजिक फार्माको इम्पोर्टेन्स देखाउँछ र नेपाली जनताले कति रेगुलेट भएर औषधिहरू प्रपरली माइन्डसेटमा चाहिँ ए यो औषधि चाहिँ मैले सही औषधि खाइरहेको छु भन्ने चाहिँ एउटा वातावरण चाहिँ क्रिएट गरेको देखिन्छ। त्यही भएर स्वदेशी उद्योगको इम्पोर्टेन्स त्यहीँबाट पनि रिफ्लेक्ट गर्छ।
अलिकति यसमा मैले के जोड्न चाहेँ भने धेरैको मान्यता आज के छ भने यस क्षेत्रमा काम गर्ने मान्छेहरू पनि कतिपयले के भन्ने गर्छन् भने क्यान्सरको औषधि असाध्यै महँगो छ एउटा कुरा।
सही कुरा।
दोस्रो कुरा चाहिँ बाहिरबाट आयात भएका औषधिहरू चाहिँ कतिपयमा यहाँनिर मूल्यको चाहिँ त्यति धेरै रेगुलेसन छैन। जहाँसम्म यहाँनिर चाहिँ तपाईँले 1 रुपियाँ 2 रुपियाँको क्यान्सर के भन्छ तपाईँको सिटामोललाई चाहिँ तपाईँले चाहिँ पपुलिजममा आधारित भएर तपाईँले दसौँ वर्षदेखि 1 रुपियाँ पनि मूल्य बढाउनु पाइँदैन भनिरहने, तर कतिपय यस्ता चाहिँ भनौँ न लाइफ थ्रेटनिङ डिजिजका ड्रगहरू चाहिँ तपाईँको अन्धाधुन्द बिक्री हुने पनि छ भन्ने सुनिन्छ। एउटा त्यो त्यसको के हो तपाईँले बुझेको त्यसको रियालिटी भनिदिनुहोस्। अनि अर्को तपाईँहरू आएर एउटा चाहिँ भनौँ न वाइड प्र्याक्टिस गर्न थालिरहेपछि त्यस्तो चिजमा केही कमी भएको छ कि छैन त्यो पनि भन्ने।
ठ्याक्कै यही क्रममा थिएँ, तपाईँले एकदमै एप्रोप्रिएट तपाईँको क्वेसन भयो। त्यो जुन रेजिस्ट्रेसन भएपछि अब रेजिस्टर्ड भनेको प्राइस पनि एउटा रेगुलेटरी बडीको बिचमा आएर प्राइस पनि मेरो यो प्राइस भनेर डिक्लेयर गर्नुपर्ने बाध्यता हुन्छ। त्यो बाध्यता हुनु भनेको रेगुलेट हुनु हो। त्यसमा एउटा क्वालिटी, एउटा प्राइस भन्नाले रेगुलेट इन अ सेन्स तपाईँको एटलिस्ट मैले यति एमआरपीमा बेच्ने भन्ने एउटा रेगुलेटै हुने हो नि त, डिक्लेयर गर्ने, सेल्फ रेगुलेट होस् या जे जस्तो भए पनि इन्डस्ट्रीले या विदेशी इम्पोर्टरले त्यो गर्दाखेरि कस्तो भनेदेखि अब प्राइसको चाहिँ त्यो क्ल्यारिटी भयो नि त, हिजो यति हो कि उति हो भन्न परेन। जस्तै अब मैले ओसिमर्टिनिबकै कुरा गर्दाखेरि लगभग अब मैले अनकोट यो तपाईँको कस्तो भनेदेखि प्राइसको कुरामा चाहिँ अब यहाँ प्राइस घटाउनु पर्यो, जुन 1 रुपियाँमा मोलिक्युलहरू जस्तै सिटामोल दिनु पर्यो, ओआरएसको कुरा आउँछ, एसेन्सियल गुड्सको कुरा आउँछ। अब हामी एउटा म एथिकल भ्यालुजमा मैले मेरो प्राइसिङ गर्दाखेरि म कति घाटा खाएको छु के गर्छु आफ्नो ठाउँमा छ, तर नेपाली जनतालाई मैले कतिमा औषधि दिने भन्ने कुरा त मैले मेरो इन्डस्ट्रीको मेरो अहिलेसम्म पर्स्यु गरेको इन्भेस्टमेन्टदेखि लिएर इन्भाइरोमेन्ट मैले कतिसम्म लग्न सक्छु, मलाई कति सपोर्ट हुन्छ गभर्मेन्टबाट र क्लिनिकल प्र्याक्टिसबाट र जनताबाट, त्यसबाट पनि मैले प्राइसिङको इम्प्याक्ट इन्टरनल प्लस एक्सटर्नल इन्भाइरोमेन्टले इम्प्याक्ट पार्छ। त्यो जुन मैले प्राइसिङ गर्दाखेरि मैले अब यसो हेरेँ, इन्डियामा ओसिमर्टिनिब तपाईँको रेगुलेटेड तपाईँको एस्ट्रोजेनिकको चाहिँ मैले पाएँ 3 लाख IC, 3 lakh IC per month dose. यसो हेरेँ बाहिरबाट आएको स्पेसिफिक म भन्दिनँ, आएको 80,000 जति देखेँ। मैले सोचेँ, मैले रेगुलेटरी बडीमा गएँ, सल्लाह गरेँ, सर यस्तो यस्तो छ, मैले तपाईँहरूले भन्नुहुन्छ सस्तोमा राखौँ नेपाली जनतालाई। मेरो पनि मान्यता यही हो। म कमाउने आफ्नो ठाउँमा छ होइन, किनभने मेरो त जिम्मेवारी त छ नि त इन्भेस्टरहरूप्रति, र मेरो दायित्व नेपाली जनतालाई पनि केही दिनुपर्छ भन्ने दायित्वले त आएको हो नि त हामी होइन। किनभने एन्टी क्यान्सर ड्रग्स यसरी आउनु भनेको एउटा छलाङ्गै लिएर एउटा डिटर्मिनेसनमा आयो नि।
हो।
चाहिँ मैले 35,000 रुपिस राखेँ प्राइस। त्यो यो कसो भने मैले यो के दिमागमा आयो, मैले चाहिँ आफ्नो कस्टिङ गरेँ, आफ्नो क्यालकुलेसन गरेँ, मैले प्राइसिङ गरेँ। मैले क्लियरली गर्दाखेरि अब प्रेसर is on everywhere. त्यो प्रेसर मार्केटमा त हुने अवश्य भयो नि होइन। भनेपछि अब यो इन्ट्रेस्टिङ छ कि अब एकतिर गभर्मेन्टले भन्छ तपाईँहरू प्राइसिङमा आदि गर्नुपर्छ या यो गर्नुपर्छ या तपाईँको सस्तो बनाउनुपर्छ। अब हामी सेल्फ रेगुलेट जुन छ, म एउटा डिसिप्लिनमा, फाइनेन्सियल डिसिप्लिनमा र म एउटा चाहिँ कसो भने मेरो आफ्नो मेरो इन्भाइरोमेन्ट यो हो, मेरो आरएनडी कस्ट यो हो, मेरो लसेस यो हो, प्रस यो हो, र म यति टाइममा म नयाँ मोलिकुल्सहरू यो ल्याउँछु, तर म अहिले यतिमा म चाहिँ प्राइसिङ गर्छु भन्ने जुन म राखेँ, त्यो प्राइसिङले आजको दिनमा तपाईँको इन्डियाबाट नेपालमा आएर औषधि किन्न आउँछ।
ओके।
यो इन्ट्रेस्टिङ डाइनामिक्स हुन्छ। जस्तै पाकिस्तानबाट पेसेन्टहरूले त्यहाँ सर्टन वान टाइम लाइसेन्सबाट उहाँहरूको, किनभने यो पेसेन्टको त राइट्सको कुरा हो।
त्यहाँबाट
पाकिस्तानबाट अस्ति हाम्रो लगभग 15-20 सुरु भयो। रेगुलेटरी बडीले त्यहाँ उहाँहरूले सबै डकुमेन्टहरू मगाएर हेरिसकेपछि उहाँहरूले यो कम्पनी चाहिँ ठिक छ, यो कम्पनीले गरेको यो जुन औषधि उत्पादन चाहिँ ठिक छ भन्ने कुरा महसुस गरेर उहाँले दिनुभयो र हामीले पठायौँ पनि। एउटा हाम्रो एउटा गौरवको कुरा हो, नेपालको औषधि विदेश पनि जान थालेछ,
ग्लोबल मार्केटमा पनि तपाईँहरूले कम्पिटेटिभ प्राइसिङका कारणले त्यो भयो नि त, एउटा क्वालिटी र प्राइसिङले नै भयो त्यो।
हामी जान थालेछौँ। एक्ज्याक्टली। भनेपछि क्वालिटी, प्राइसिङ र हाम्रो एउटा कसो भने हामीले यो 2-3 वर्षमा जिएमपी पायौँ, ऊ गऱ्यौँ। म रेगुलेटरी बडी उहाँहरूलाई डिडिएलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पनि कसो भने यो दिनुपर्छ भन्ने एउटा स्लो प्रोसेस होला हाम्रो, किनभने उहाँहरूको पनि लिमिटेड रिसोर्सेस छ।
व्यक्तिको हातमा पनि हुँदैन, कहिलेकाहीँ सिस्टमै त्यसरी डिसफङ्सन भइरहेको हुन्छ,
एक्ज्याक्टली। म यही कुरा भन्न चाहिँ चाहन्न, तर कसो भने उहाँले चाहेर पनि कति चिज गर्न नसकेको हुनसक्छ र कति चिजहरू हुन नसकेको हुनसक्छ।
कति कानुनमा अस्पष्टता छ।
एक्ज्याक्टली। गर्दाखेरि यो जुन तपाईँले जुन रेगुलेटरी र उसको जुन प्राइसिङको कुरा उठाउनु भयो, यो चिज चाहिँ कसो भने हामी इन्डस्ट्रिजको पनि एउटा जिम्मेवारी छ, त्यो हामी महसुस गर्छौँ। हामी एफोनमा हामी डिस्कस गर्छौँ इन्टेन्सली। अहिले भनेको हाम्रो ऐन आउने ऐन र अहिले आउने चाहिँ प्राइसिङको कुराहरू, र प्राइसिङ भनेको रेगुलेट हुनु हुन्छ कि हुँदैन भन्ने नै हाम्रो डिबेट हो।
त्यसमा दुईटा खालको धारणा छ मान्छेहरू।
एक्ज्याक्टली। भनेपछि हामीले के भन्छौँ भनेदेखि फ्री मार्केटले आफैले रेगुलेट गर्छ नि, इकोनोमी नै भनेको त्यो हो।
फ्री मार्केट इकोनोमी भनेकै
जस्तै अब म एन्टी क्यान्सर ड्रग्सको इन्डस्ट्री इस्टाब्लिस गरेर आयो भनेपछि हिजोको दिनमा सिकल सेल एनिमिया, म एउटा इक्जाम्पल, अर्को एउटा जल्लो बल्लो इक्जाम्पल, इस्टर्न रिजनमा हाम्रो कम्युनिटी थारू कम्युनिटीमा सिकल सेल एनिमियाको बिगबिगी छ। मैले यो औषधि जुन इन्ट्रोड्युस गर्नेमा मेरो आरएनडीमा मलाई त्यो चिज चाहिँ मलाई यो याद थियो, मसँग त्यो मोलिक्युल थियो। तर पछि मैले त्यो सर्भेलेन्समा उतातिर इस्टर्न वेस्टर्न रिजन फार वेस्टतिर थारूको प्रभावले त्यहाँ मैले मेरो उता टिम गएर आरएनडी गर्दै त्यहाँको मार्केटको सर्वेबाट मैले के थाहा भयो भने सिकल सेल एनिमिया चाहिँ बिगबिगी छ, बीसौँ तिसौँ हजार चाहिँ जनता चाहिँ एकदम क्रोनिक उसमा चाहिँ प्रब्लम छ र औषधिको चाहिँ अभाव छ।
थारूहरूको बाहुल्यताबाट।
एउटा त डायग्नोसिस र उहाँहरू ट्रिटमेन्टमा जाने ल्याप्सेस हुने एउटा छँदैछ। त्यो हुँदा हुँदै पनि उहाँहरूले चाहिँ कस्तो प्रब्लम भयो भने उहाँहरू चाहिँ त्यो औषधि नै नपाउने अवस्था भयो। प्रपर भनौँ एक लट आउने विदेशबाट अनि ऊ महँगो पनि फेरि औषधि लगभग 18, 20, 20 कति रुपियाँ प्लस थियो प्राइस। अब त्यो त तपाईँ लगभग प्यारासिटामोल जस्तै हुनुभयो क्या त्यो मेरो लागि चाहिँ।
हजुर।
यसो हेरेँ बिगबिगी छ, त्यो क्रोनिक उसमा भइरहेछ, जनतालाई आवश्यक परेकोदेखि त्यसपछि मैले सर्टन प्राइसको चाहिँ जुन मैले होइन, यो चाहिँ जनताले राम्रोसँग पाउनुपर्छ र यो भोल्युममा चाहिँ दिनुपर्छ भन्ने एउटा मैले चाहिँ त्यो क्यालकुलेसन गरेर मेरो प्रोडक्सन स्केड्युलमा मैले त्यो स्केड्युलमा राखेँ। त्यो प्रोडक्सन स्केड्युलमा मेरो प्लान्ट हेड सरोजी हुनुहुन्छ, उहाँसँग मैले सल्लाह गरेपछि सर हामी यो यसलाई प्रोपोर्सनेटली मिलाएर गरौँ भन्ने भयो। अहिले लगभग वेस्टर्न रिजनमा बुटोलदेखि नेपालगञ्ज जस्तै भेरी हस्पिटल, सेती, फार वेस्टसम्म चाहिँ जाँदाखेरि अलमोस्ट हाम्रो अल सेन्टर्सहरूमा हाम्रो औषधि चाहिँ प्राप्त भयो, सहज हिसाबले रेगुलर भयो। यो चाहिँ इन्डस्ट्री र इम्पोर्टको डिफ्रेन्सेस यहाँ हो कि आजको दिनमा त्यो औषधि रेगुलर पाउने भएछ र एटलिस्ट एउटा क्योरको लागि चाहिँ उहाँहरूले त्यो औषधि चाहिँ विश्वसनीयता उसमा चाहिँ त्यो औषधि पाउनु भएको छ। र
अहिले भोलि जवाबदेहिता पनि भयो नि त, एकाउन्टेबल पनि भयो नि त।
हामी एकाउन्टेबल छौँ, एक्ज्याक्टली हामी एकाउन्टेबल छौँ त्यसमा।
कतिपय ल्याएको अब बाहिरबाट ल्यायो भने त ऊ त यहाँ भोलि यहाँको गभर्मेन्टसँग एकाउन्टेबल हुँदैन, यहाँको पब्लिकसँग एकाउन्टेबल हुँदैन, औषधि पुर्याउनै पर्छ भन्ने बाध्यता पनि उसलाई भएन। यति बिरामी छन् भन्ने उसलाई खालि पैसासँग मात्रै, ट्रेडसँग मात्रै मतलब हुने कुरा।
अब कहीँ न कहीँ अब यसो छ, अब इम्पोर्टरहरू पनि उहाँहरूको एथिकल भ्यालुज, उहाँहरूले जुन गरिराखेको छ योगदान, किनभने 50% त उहाँहरूको इम्पोर्टरकै बेसमा छ नि त, यसो उहाँहरूको पनि योगदान त छ, नभए होइन। अकाउन्टेबल उहाँहरू एथिकल प्र्याक्टिसमा बसेका राम्रो व्यापारीहरू पनि हुनुहुन्छ नि त, नभए त होइन। हामी त देखेर आइरहेछौँ, हाम्रै साथीभाइहरू छन्, हाम्रै कम्युनिटीमा छौँ, एकै कम्युनिटीमा हौँ। र तर कस्तो भनेदेखि हामीले कहीँबाट निर्भर भएर कोभिडमा जुन सिटामोल नपायो या औषधि पाएन, सबै ब्लक भयो भन्दाखेरि अब को त औषधि दिने भनेपछि हामी नेपाली नै हो नि त। नेपाली उत्पादक जुन छ इन्डस्ट्रीबाट, फार्मा इन्डस्ट्रीबाट नै यो औषधिहरू कम्पेन्सेट गर्ने हो। भनेपछि जिम्मेवारपूर्वक हामीले कोभिड होस् जे होस् फार्मा इन्डस्ट्री खोलेर हाम्रो इन्डस्ट्रिलिस्टहरू उहाँहरूले चाहिँ खोलेर उहाँहरूले सप्लाई चेन चाहिँ उहाँहरूले सुनिश्चितता गरेर गभर्मेन्टको मेकानिजममा बसेर उहाँहरूले चाहिँ त्यो चाहिँ उहाँहरूले चाहिँ कम्पेन्सेट गरेको चाहिँ देखिन्छ। अनि चाहिँ म फेरि इम्फासिस के दिनु भने हामी इसेन्सियल उसमा चाहिँ अरू इन्डस्ट्रीहरूलाई हामी चाहिँ हेरिरहेछौँ। हाम्रो जुन अघि जुन बेसिक निड्समा यो फार्मा इन्डस्ट्रीलाई चाहिँ हामीले एटलिस्ट प्रोटेक्ट गरेर चाहिँ अगाडि चाहिँ बढाउनै पर्छ जस्तो। यो समाजवादको एउटा चाहिँ एउटा नारामा चाहिँ आधार चाहिँ यो चाहिँ, किनभने बिरामी हुँदैनन् भन्ने त त्यो हुँदै हुँदैन।
आधार नै यो,
झन् झन् नयाँ नयाँ यो रोगहरू आइरहेछन्, कोभिड भन्यो, अरू के होला, महामारी होला, त्यो बेलामा पनि इन्डस्ट्री चाहिँ स्ट्रेन्थन गरेर रेगुलेट गर्नुपर्छ, तर स्ट्रेन्थन कसरी गर्ने त्यो एउटा चाहिँ कसो भने इन्डस्ट्रिलिस्टहरूसँग बसेर होइन, ऐन नियम कानुन पनि त्यो चाहिँ मैत्रीपूर्वक। जस्तै तपाईँको मैले अस्ति यसो हेरेँ ऐनमा, हेर्दाखेरि इन्डस्ट्री भन्नेको डिफिनेसनै छैन ऐनमा, भन्नाले औषधि ऐनमा। दुर्भाग्य।
अहिलेको मस्यौदामा कि ए
मैले मस्यौदामा मैले यसो हेरेँ।
हजुर।
अब कस्तो हुन्छ भनेदेखि दुर्भाग्य, मलाई दुःख लाग्यो कि होइन, हामी एज अ इन्डस्ट्रिज चाहिँ हामी चाहिँ किन अलगिन्छ,
हजुर। हामी केही होइन त भने जस्तो।
एक्ज्याक्टली हाम्रो जुन आइडेन्टिटी, किन हाम्रो आइडेन्टिटी क्राइसिस हो कि क्या हो हामीमा?
हजुर।
हाम्रो या राज्यले यो इन्डस्ट्री चाहिने या नचाहिनेमा त्यो पहिचान गर्नु नसकेका हो कि? अब भन्नेवाला त छ नि त, फेभरेबल इन्डस्ट्रियल एक्ट छ, यो छ, तर इन्डस्ट्रियल एक्ट एकतिर छ अनि हामी चाहिँ व्यवसायी भनेर त्यहाँ देखिन्छ कि।
भनेपछि अब इम्पोर्टर गर्ने र तपाईँहरूमा केही फरक भएन,
एउटै बास्केटमा पऱ्यो नि त, होइन, एउटै बास्केटमा पऱ्यो।
ओके, यो त त्रुटिपूर्ण भयो।
मैले भन्नु खोजेको यस्तो चिजहरू चाहिँ अलिकति हामीले चाहिँ नि ओपन अप हुनु पऱ्यो कि इन्डस्ट्रीको। जस्तै इन्डियामा इन्डस्ट्रीको इम्पोर्टेन्स बुझेर इन्डस्ट्री गर्यो, चाइना र उहाँहरूको सर्टन एउटा जियो पोलिटिक्समा प्रब्लम हुनु बित्तिकै एपिआईलाई इम्पोर्टेन्स दिन थाल्नुभयो। एपिआईको इम्पोर्टेन्स बढी छ, इम्पोर्ट म्याक्सिमम् चाइनाबाट हुन्छ भनेपछि उहाँहरूले सब्सिडी दिने,
ओके, आफै एपिआई बनाउन थाल्नुभयो,
लोन आफै एपिआईहरू, ल यो यो चिजहरू एपिआई चाहिँ तपाईँहरू बनाउनु, हामी तपाईँहरूलाई लोन्सहरू सब्सिडीमा लोन दिन्छौँ इन्डस्ट्रियल इस्टाब्लिसमेन्टहरूलाई, इन्कम जग्गा इन्कममा तपाईँको इन्कम ट्याक्स अब हरेकमा फेसिलिटी र ऊ दिन थालिसकेपछि अब एपिआईको पनि उहाँहरूको स्ट्रेन्थन भइरहेछ।
जग्गा इन्कम ट्याक्समा।
भनेपछि फरक छ क्या नीति। हामी तपाईँ म यो फार्मा इन्डस्ट्रीबाट यसो म अर्को म पेजमा पल्टाइदिन्छु। गार्मेन्ट इन्डस्ट्री हेर्नुहोस्, it was one of the biggest large तपाईँको ऊ थियो नि त, इम्प्लोइमेन्ट दिने, इम्प्लोइमेन्ट दिने इन्डस्ट्रीको रूपमा र फरेन करेन्सी अर्निङ आजको दिनमा सबै धराशय भइसक्यो।
तर आज कहाँ पुग्यो त्यो?
हेर्नुहोस्, भनेपछि यो कस्तो भनेदेखि 2004-5 पछि जुन मल्टिफाइबर जुन एग्रिमेन्ट जुन सक्यो, त्यो सकिसकेपछि हामीले आफ्नो आत्मनिर्भरताको लागि के के ब्याकएन्ड के गर्नुपर्ने थियो राज्यले, हामी त्योभन्दा पनि हामीले चाहिँ नारा र उसमा चाहिँ बढी चाहिँ लेबरहरूको युनियनहरू यो कुरा रियालिटी नै त्यही हो नि।
राजनीतिक उद्योग फस्टायो,
अब
मैले भन्न मिल्यो, अरू उद्योग भयो सोचे जसरी फस्टाएन, फस्टाएन होइन, रसातलमा पुग्यो।
अघि म बाटोमा यो इम्पोर्टेन्ट, हिजो लेबर डे हो नि त, मे 1 लेबर डे
हो हो हो, हामीहरू पनि बिदा थियो। हजुर,
होइन। अब हामी त अब कसो भने हामी पनि मान्नै पऱ्यो होइन।
हजुर,
एउटा इन्ट्रेस्टिङ म इन्टरभ्यू सुनेर आइरहेको थिएँ, उहाँ यो चाहिँ इमेजको मैले यो त्यसमा चाहिँ कसो भने मैले एउटा प्रसङ्ग चाहिँ मैले सुन्दै आएँ, किनभने इन्डस्ट्री मे दिवस र लेबर इन्टेन्स लेबरको लागि कति के फेसिलिटी भयो होइन, त्यो चिजहरूको चाहिँ समीक्षा भइरहेछ। यो नेताजीहरूले बोलिरहनु भएर अहिलेसम्म यो 30-40 वर्षको जुन 46 सालपछिको पोस्टमा 6जना चाहिँ अब म यो पोलिटिकल उसमा नै कम्युनिस्ट ऊ भयो, मनमोहन छोडेर भन्ने कुरा भयो कि उहाँ मैले प्रसङ्ग। तर अब लेबर सबै विदेश गएछ, विडम्बना, इन्डस्ट्री सबै कोल्याप्स भएको छ, लेबर विदेश गयो, इन्डस्ट्री कोल्याप्स, विदेशको हामीले नेपालको लेबर गएर फस्टाएको छ, त्यसपछि हामी कहाँ छौँ?
त्यही त।
अब मैले एकदम सर्टमा मैले भने
परिणाममा
रिजल्टमा चाहिँ भनेपछि हामीले समाजवाद अघि जुन यहीँ कुरा आयो या अब त्यसले गर्दा टिजिक पनि यो अछुत चाहिँ होइन जस्तो लाग्छ कि मैले मेरो सोचाइ राखेर या अहिले विदेशीहरूलाई ल्याएर टिजिक जुन एन्टी क्यान्सर ड्रग्सहरू बनाएँ, त्यो एक्सेप्टेन्स भनेको म एकजनाको मात्र आएर एफोर्टले पुग्दैन।
हजुर
एक्सेप्टेन्स भनेको गभर्मेन्ट सेक्टरमा होस्, रेगुलेटरीमा होस् या जनतामा होस् या हस्पिटल्समा होस्, क्लिनिकल प्र्याक्टिसेसमा होस्। अब कतिसम्म भने मैले अब क्लियरली भन्नुपर्दा हामी सार्वजनिक खरिद ऐन लगाउनलाई हामी कन्जुसाइ गर्छौँ। नेपाली प्रडक्ट भनेको the only industry र नेपाली प्रडक्टलाई प्रोत्साहन दिनुपर्छ भनेर एकतिर नीति छ। प्रधानमन्त्रीको 2079 80 80 81 को जुन छ, उहाँहरूको जुन कार्यान्वयनको लागि ऊ नै छ, परिपत्र नै छ, त्यसमा नेपाली उद्योगको जुन छ डेफिनेसन र नेपाली उद्योगको चाहिँ हामीले चाहिँ होइन प्रोत्साहन चाहिँ गर्नुपर्ने र त्यसमा चाहिँ खरिद ऐनमा चाहिँ हामीले चाहिँ किन्नै पर्छ 15%मा उसमा भन्ने छ। हामीलाई त्यो फेसिलिटी हुँदैन, दुर्भाग्य हो कि यो। हामीले नयाँ मोलिक्युल ल्याएर प्रोत्साहन कहाँबाट हुने भन्ने अर्को क्वेसन हो।
को हो त अभिभावक को हो भन्ने भयो।
एक्ज्याक्टली। भनेपछि अघि जुन तपाईँले भन्नु नीति छ, अब कार्यान्वयन कसले गर्ने? त्यो कार्यान्वयन त हुनु पर्यो। कार्यान्वयनमा कन्जुसाइ त गर्नु भएन। भनेपछि हामी कसरी अगाडि बढ्छौँ? हामीले केही खोजेको होइन, एडिसनल हामीले फेसिलिटी खोजेको होइन, राज्यले अलरेडी दिइसकेको नीति कार्यान्वयन गरिदिनुहोस् भन्दाखेरि पनि गाह्रो छ हामीलाई। यसै यो बावजुद हामी चाहिँ अब कसो भने हामीसँग अब चोइस नभए भन्ने मिल्दैन, तर हामी यसमा क्यापिटल इन्भेस्टमेन्ट गरिसक्यौँ। क्यापिटल इन्भेस्टमेन्ट गरेर हाम्रो सबै रिसोर्सेस यसमा, जिउ ज्यान यसमा दिई
फसाइसक्यौँ भनौँ, फसाइसक्यौँ
हामी। अब फस्ने भन्दा पनि हाम्रो स्वेच्छाले हामी अब म त एक्चुअल भन्ने हो भने थाहा थियो कि when I go into industrial, म त्यो स्टेप डोर स्टेपमा म डोर ओपन गर्छु। मैले त्यो जुन प्रब्लम्सहरू यो सबै, किनभने म त एउटा त म इन्डस्ट्रीको त्यो यो जुन म एज अ ब्याङ्कर पनि मैले 2097 98देखि मैले यो इन्भेस्टमेन्ट जुन छ एक्सपोर्टर्सहरूलाई, इन्डस्ट्रीहरूलाई म ट्रेड फाइनेन्समै म गरिराखेको हो, त्यो देखिरहेको हो। त्यसपछि म इन्डस्ट्रीमा आफै पनि हेरेँ। त्यसपछि म अलिक ब्याकफुटमा थिएँ।
भनेको तपाईँलाई थाहा थियो यो यस्तो हिन्डरेन्सहरू आउँछ भन्ने थाहा थियो,
म स्वीकारेर म त्यही भएर म हार्न खाएको हो, म भिड्छु भनेर आयो।
म भिड्छु भनेर
एक्चुअलमै म रियालिटीमा भिड्छु भनेर नभए यो नयाँ मोलिक्युल लिएर यो कतिसम्म कोट हुन्थ्यो भनेदेखि ओहो एन्टी क्यान्सर ड्रग्स बन्दैन, बन्छ र अब बनेर त्यो, किनभने कोभिडको टाइममा साइलेन्टली बन्यो नि त त्यो बनेर हामीले एन्टी क्यान्सर ड्रग्स बन्यो भनेर इन्ट्रोडक्टरी हामीले एउटा सानो प्रोग्राम गर्दाखेरि नेपालमै बन्ने हो कि प्याकेजिङ गर्ने हो कि भन्ने क्वेसन आयो कि नेपालमै बन्छ र विदिन मलाई स्पेसलाइज्ड पिपल चाहिँ भनेपछि नो how भएको मान्छेहरूमा पनि विशेषज्ञहरूमा पनि के क्वेसन आयो भने नेपालमै बन्छ र यो बन्न सक्छ र भन्ने
हो। अनि एउटा फेरि न्यारेटिभ पनि छ नि, सिओ पनि बन्दैन देशमा भन्ने न्यारेटिभ छ नि त पहिलेदेखि।
त्यो पनि मेन्टालिटी होला, माइन्ड सेट होला त्यो।
माइन्डसेट के केही पनि हुँदैन नेपालमा भन्ने जेनरलाइज हुँदै आइरहेको छ।
एक्ज्याक्ट।
अलिकति अब त्यसो भने हामीसँग अब धेरै समय छैन, तिन चारवटा क्वेसन मसँग अझै छ छोटो छोटोमा। एउटा चाहिँ टिजी फार्मास्युटिकलको तपाईँहरूको यो जसरी औषधि बनाइरहनु भएको छ सबै छ, तपाईँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि लिएर आउनुभयो, यसले अहिले इन्भेस्टमेन्ट तपाईँहरूको टोटल कति हो, यसले कति भोल्युममा औषधिहरू उत्पादन गर्न सक्छ, नेपालको मागको कति प्रतिशत भनौँ न तपाईँहरूको जुन मोलिकुल निकाल्नुहुन्छ त्यसको कति धान छ र यसले नेपालको अर्थतन्त्र र नेपालको रोजगारी सिर्जनामा कतिको योगदान गरेको छ, यसलाई अलिकति सर्टकटमा भनिदिनु न।
अब हामी as a foreign direct investment यसमा हाम्रो इन्भेस्टमेन्टको हिसाबले 40+ क्रोर हामी इन्भेस्टमेन्ट त प्लसै भइसक्यो। त्यसमा हाम्रो के इन्क्लुड गरेको छैन भने R&D is too expensive र सबै विदेशीबाट चाहिँ तपाईँ आरएनडी भएर त्यो इन्कर्पोरेट हुन सकेको छैन। यही हो हाम्रो कमजोरी नेपालको। हामी त्यो इन्कर्पोरेट गर्नुपर्ने, इन्कर्पोरेट गर्नु त्यो भ्यालु आएको छैन भनेपछि त्यो that's in crores त्यो भयो।
त्यसको भ्यालु आएन।
त्यसपछि अब अहिले हामी जुन मोलिक्युल्स बनाइरहेछौँ त्यो भनेको हामी ग्रोथको लागि पाइपलाइनमा छ, 40-50वटा छ हामीसँग प्रडक्ट लाइसेन्स हामीले जुन आरएनडी भएर बसेको। तर कस्तो जुन टाइम लाग्ने जुन रेजिस्ट्रेसनको लागि जुन एएमबी भएर रेजिस्टर हुनुपर्ने, हाम्रो अब विडम्बना के छ भने एक्सपोर्ट ओन्ली भनेर दिइदिन्छ, लोकल मार्केटमा बेच्न नपाउने हुन्छ। तर एएमबी गर्नलाई फेरि त्यो उता ल्याबमा पठाउनुपर्छ, ल्याबमा टाइम लाग्छ, गर्दाखेरि हामी स्लो छौँ, जुन हामी कम्पिटेटिभ हिसाबले हामी अलि स्लो छौँ। र अब वान टाइम लाइसेन्सको हिसाबले औषधि नेपालमा आइदिँदाखेरि चाहिँ हाम्रो जुन औषधि अलरेडी छ त्यो चाहिँ अब कम्पिटेटिभ हुनसक्छ कि सक्दैन भन्दाखेरि गाह्रो हुन्छ। यो एउटा अर्को एउटा पाटो छ। र औषधि हामीले जुन दिइरहेछौँ हाम्रो जुन अहिले विश्वसनीयता अलमोस्ट अब हामी क्यान्सर सेन्टर्स लाइक अब मेजर डक्टर्सहरू जो प्र्याक्टिसनर्सहरू सिनियर प्र्याक्टिसनर्सहरूले एकदम सहज हिसाबले हामीलाई उहाँहरूले प्रेसक्राइब गरेर नेपाली औषधि चाहिँ यो हुन्छ भन्ने उहाँहरूले चाहिँ यो टिजिक फर्माको औषधि चाहिँ राम्रो छ, यसले हिलिङ राम्रो छ र यसले रोकथाम गरिरहेछ र कति चिज हो राम्रै छ, राम्रै छ भन्ने चाहिँ उहाँहरूको जुन छ उहाँहरूले सिनियर प्र्याक्टिसनर्सहरूले प्रेसक्राइब गरेर आएको हुनाले जस्तै हामी चाहिँ जस्तै Nepal cancer hospital, Kathmandu cancer centre, अब त्यसपछि नेपालगञ्ज सुशील कोइराला मेमोरियल भयो, जस्तै भेरी हस्पिटल, के सिकल सेल एनिमिया जेटी हस्पिटल भयो, त्यसपछि अब विभिन्न यो हस्पिटल्सहरूमा चाहिँ हामी आउटरिच चाहिँ हुन सकेका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ बिस्तारै हामीले डिस्प्लेस गरेर गएको अवस्था छ। जुन कपासिटीमा
जो ट्रस्ट चाहिँ तपाईँको यहाँको लोकल अङ्कोलोजिस्टहरूले तपाईँलाई जो ट्रस्टको बढ
अब बढ्ने क्रममा छ होइन, किनभने औषधि भनेको अब एउटा ट्रस्टको पनि कुरा हो होइन।
हो, किन त्यो त डक्टरको फेरि तपाईँको क्यापेबिलिटीसँग गएर जोडिन्छ नि त।
मैले एकदमै
राइट औषधिको कारणले ठिक भएन भनेर ऊ भाग्न त पाउँदैन डाक्टर पछि।
एक्ज्याक्टली त्यो औषधि जुन दिने क्रम, जुन डोजको कुराहरू हुन्छ, यो सबै क्रममा उहाँहरूले जुन अगाडि बढाउनु भएको छ र औषधिले जुन राम्रो जुन मलाई अब जस्तै भने यो लङ क्यान्सरको लागि एकजना धनगढीबाट सुरुमा 2.5 वर्ष लगभग भयो उहाँले, उहाँ टिचर हुनुहुन्छ, उहाँ चाहिँ त्यो इन्डियामा मैदानमा चाहिँ औषधि चाहिँ उपचार गर्न जानुभएको रहेछ। त्यहाँबाट चाहिँ के थाहा भयो भने नेपालमा मिनिस्ट्रीको थ्रुबाट चाहिँ थाहा भयो कि नेपालमा चाहिँ यो ओसिमर्टिनिब चाहिँ पाउँछ भन्ने। मैले अब उहाँ फर्स्ट मलाई फोन गर्ने भएकोले उहाँले मैले विशेष रूपमा हेर्थेँ कि 2 वर्ष निरन्तर उहाँले औषधि, उहाँ चाहिँ कसो भने एकदम क्रोनिक भइसकेको, तर कसो भने उहाँले एक दिन खुसी भएर मलाई लास्ट दसैँमा फोन गर्नुभयो, सर मेरो अरूमा चाहिँ मेरो अलिकति फैलिएको छ, तर जुन लङ्सको चाहिँ जुन सिम्टम्सहरू चाहिँ एकदमै रिड्युस भएर राम्रो अवस्था छ। खुसी लाग्छ कि यस्तो रेस्पोन्सेसहरू आउँदा र विभिन्न डक्टर्सहरू उहाँहरूको पनि रेस्पोन्सहरू राम्रो छ। हामीले मोस्ट प्रोबेबली यही क्रममा हामीले, किनभने अब WHO GMP भयो र हाम्रो मार्केट पनि अब चाहिँ रेन्ज चाहिँ बढ्दैछ र हामी एक्सपोर्टको लागि पनि अब, किनभने यहाँ अर्को एउटा पाटो छ कि एक्सपोर्टको लागि गभर्मेन्टको सपोर्ट नभइकन हामीले सक्दैनौँ, किनभने लबिङको कुरा हुन्छ होइन, यो डिप्लोमेटिक लबिङको कुराहरू हुन्छ, रेजिस्ट्रेसनको कुरा हुन्छ। हामी आफ्नै देशमा रेजिस्टर गर्न त यति हर्डल्सहरू पार गर्नुपर्छ भने विदेशमा रेजिस्टर गर्नलाई कति गाह्रो हुन्छ। यो चाहिँ एम्बेसिजहरू उहाँहरू चाहिँ हाम्रो डिप्लोमेटिक उसमा चाहिँ उहाँहरू पनि एक्टिभ हुनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने मलाई लाग्छ नेपालमा हामीले चाहिँ अझ मोलिकुल्सहरू बढाउँछौँ, पायो भने त म त अझ इन्जेक्टेबलमा जानु पाए अझ राम्रो हुन्थ्यो मेरो इच्छा, र किनभने हाम्रो अलरेडी पास छ, तर कसो भने यो अलिक स्लो डाउन भएकोले र कोभिड यो विभिन्न यो कन्सट्रेन्ट्सले गर्दा हामी ब्याकफुटमा बसेका हो। तर यसमा अगाडि बढ्न पायौँ भने मलाई लाग्छ औषधि जुन अघि तपाईँले एउटा स्टेटमेन्ट भन्नुभयो र मैले यो औषधिको जुन आफूलाई इन्ट्रोड्युस गरेर यो हर्डल्समा मेरो आफ्नै मुवा पनि प्यान्क्रियाटिक क्यान्सरमा बित्नु भएको हो होइन, लगभग 50 सालमा।
ए हजुर,
नेपालमा क्यान्सर भन्ने डायग्नोसिस कमै हुन्थ्यो, त्यहाँमा दिल्लीमा उहाँ चाहिँ त्यो डायग्नोसिस भयो र सर्ट टाइम पिरियडमा उहाँ 50 सालको उमेरमा बित्नुभयो।
कमै हुन्थ्यो।
त्यो सदमा चाहिँ हामीलाई छ।
छ छ त्यो चिज अरूले भोग्न नपरोस् भन्ने भावना नि कतै न कतै।
र एक्ज्याक्टली छ। मेरै फ्यामिलीभित्र म धेरैजना मेरो पुफूहरू उहाँहरू चाहिँ ब्रेस्ट क्यान्सर ऊबाट बित्नु भएको छ, दुःख लाग्छ। र तपाईँले जुन भन्नुभयो म मर्न लागेको छु र घर खेत पनि बेचेर म औषधि उपचार गर्नुपर्ने अवस्था भयो भन्दाखेरि जुन औषधिको प्राइसिङ जुन छ, मैले जुन त्यही सेन्टिमेन्ट्स र मैले त्यही अकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटीमा उसले प्राइसिङ गरेको हुनाले मलाई लाग्छ एटलिस्ट आज म एक महिना बाँच्छु भने म एक वर्ष बाँच्न पाओस्, यो त यही हो,
अनि एक दिन बढी बाँच्न पायो भने त मजा।
धेरै ठुलो कुरा हो होइन। भेन्टिलेटरमा राखेर मान्छे बाँचिन्छ भने औषधि खाएर डे टु डे लाइफमा मान्छेसँग इन्ट्रेक्ट गरेर बाँच्न पाउँछ भने त्यो जुन छ फाइनेन्सियल बर्डन चाहिँ जनताप्रति चाहिँ कम होस्, क्वालिटी मेडिसिन चाहिँ हामीले दिन पाओस् र अझ रेन्ज मैले चाहिँ बढी दिन पाओस्, मैले औषधिको रेन्ज र नयाँ मोलिकुल मैले ल्याएर मैले इन्ट्रोड्युस गर्न पाओस् जनता सामु। र विदेश, नेपाली मात्र मेरो दायित्व नभए विदेशमा पनि, यो नेपालको मात्र त प्रब्लम होइन, यो क्यान्सरबाट जुन औषधि इन्डियामा बिगबिगी छ त्यत्तिकै प्रब्लम छ। त्यसै उहाँहरूले पनि आएर नेपाली औषधि चाहिँ सेवन गरेर उहाँहरूले चाहिँ त्यो सस्तो हुन्छ।
उसलाई पनि सस्तै हुन्छ।
र मेरो पनि दायित्व एज अ नेपाली चाहिँ हामीले अरू विदेशमा पनि हामीले चाहिँ सेवा गऱ्यौँ भन्ने चाहिँ एउटा मेसेज चाहिँ जाओस् भन्ने मेरो चाहना छ।
हजुर, यो मैले अब अर्को चाहिँ एउटा तपाईँलाई एपोनको तपाईँ कार्यकारी सदस्य पनि भएको कारणले र एपोनले चाहिँ कतिपय अवस्थामा अब स्वदेशी उद्योगहरूको क्षमता अभिवृद्धि गर्न, स्वदेशी उद्योगका अधिकारहरू प्राप्त गर्नका निम्ति तपाईँहरू लडिरहनु भएको छ। जस्तो पछिल्लो समय औषधिको मूल्य निर्धारणकै विषय पनि एउटा पेचिलो विषय छ, औषधि ऐनकै विषय पनि पेचिलो विषय छ, औषधिको चाहिँ तपाईँको भनौँ न प्रवर्धन गर्ने यसको इथिकल चाहिँ त प्रमोसनका कुराहरूमा पनि त्यहाँनिर केही कुराहरू छन्। जस्तो एपोनमा बसेर र तपाईँ एउटा नयाँ औषधि उद्योगी, त्यसमा पनि अलिकति युनिक तपाईँ औषधि उद्योगी भएको कारणले तपाईँले यो तिनवटा औषधि ऐनको विषय, औषधिको मूल्य निर्धारणको विषय, औषधिको प्रवर्धनको विषय, यो तिनवटालाई कसरी अब्जर्भ गरिरहनु भएको छ एउटा कुरा। अनि अर्को चाहिँ तपाईँ एपोनको मेम्बर, एक्जिक्युटिभ मेम्बर भएका हिसाबले एपोनले चाहिँ यो चिजहरूमा कसरी आफ्नो कार्यहरू गरिराखेको छ र यसमा तपाईँको राय के छ, यो कुरा गरौँ।
म एज अ जिम्मेवार एपोनको जुन एक्जिक्युटिभ, मलाई मेरो जुन हाम्रो एपोनका अरू मेम्बर्सहरू जुन हुनुहुन्छ उहाँहरूले म त नयाँ इन्ट्रोड्युस भयो, म पहिला जस्तो म फेस फिगर पनि होइन फार्मा इन्डस्ट्रीमा। मलाई विश्वास गरेर यो नयाँ इन्डस्ट्री एउटा सेपरेट एउटा आएको छ, एन्टी क्यान्सर ड्रग्स लिएर आएछ भनेर म खास म विलिङली भन्दा पनि म भित्र चाहिँ म प्रवेश गरेँ एज अ एक्जिक्युटिभ। मलाई सिनियर्सहरूले पनि होइन शैलेशजी तपाईँ आउनुपर्छ भन्ने एउटा उहाँहरूले एउटा चाहना र उहाँहरूले जुन मलाई स्वागत गर्नुभयो त्यसमा म आभार छु सबैप्रति। र त्यो लिएर म जिम्मेवारपूर्वक हेर्दा मैले तपाईँले ऐन, प्राइसिङ, क्वालिटी, यो मार्केटिङ, जुन हाम्रो प्रमोसनको र प्रबन्धनको कुरा, किन सबभन्दा ठुलो मैले अघि पनि मैले सुरुदेखि नै मैले कसरी इन्डस्ट्रीलाई प्रबन्धन गर्ने र यसलाई प्रोटेक्ट गर्ने फार्मा इन्डस्ट्रीलाई, किन आजको दिनमा हेर्दाखेरि इन्डस्ट्री सबै धराशय भएर गइरहेको हुन्छ, अन्डर युटिलाइज कपेसिटीमा छन् मेजर इन्डस्ट्रिजहरू।
प्रमोसन।
फार्मा इन्डस्ट्रीको पनि अन्डर युटिलाइज कपेसिटीमा छ धेरै इन्डस्ट्रिजहरू र बन्द हुने क्रममा छ। अब मलाई लाग्छ कतिपयहरू चाहिँ सिक इन्डस्ट्रीको रूपमा हुनसक्छ इन्डस्ट्रीहरू 8-10 वटा चाहिँ बन्दै हुने क्रममा भन्ने मैले सुनेको छु, प्रडक्सन बन्द भएको अवस्था छ। यो हेर्दा हामी एज अ इन्डस्ट्रीको एपोनको एक्जिक्युटिभमा यो इन्डस्ट्रीहरू बन्द हुनु भएन, कपेसिटी कसरी बिल्डअप गर्ने र कसरी संयुक्त जाने भनेपछि यो जस्तै कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङको कुराहरू आउँछ हामी त्यसमा, किनभने एउटाको कपेसिटी ओभर युटिलाइज छ भने अर्को कपेसिटीमा कसरी कन्भे गर्ने, यो चिजहरू गर्दाखेरि म्युचुअल तपाईँको सर्भाइभलको कुरा हो, एउटा मात्र सर्भाइभ भएर हुँदैन। जस्तै मैले के हेर्छु भने नयाँ पुरानो इन्डस्ट्री त सर्भाइभ भएर आइसके, एउटा इस्टाब्लिस भइसक्यो, तर हामी जस्तो म त नयाँ भयो, अरू पनि नयाँ इन्डस्ट्रीहरू साह्रै गाह्रो उसमा पाथमा हिँड्नु भएको छ, मैले देखेको त्यति सजिलो छैन इन्डस्ट्रीहरूलाई। भन्दाखेरि उहाँहरू पनि कसरी हामीले चाहिँ सेन्ट्रल ब्याङ्कबाट कसरी नीति नियम चाहिँ जस्तै हाम्रो जुन उहाँहरूले एक वर्षको मोनेटोरियम दिनुहुन्छ त्यो जुन लोनको लागि रिपेमेन्ट, त्यो चाहिँ होइन, यो अलिकति फरक छ। जस्तै हाम्रो establishment period, research and development त्यो स्टेबिलिटी पिरियड 6 मन्थ्स एक वर्ष हुन्छ, त्यसपछि प्रडक्ट लाइसेन्सबाट कमर्सियल लाइसेन्स जानुन्जेलसम्म 1-2 वर्ष टाइम लाग्छ। भन्दाखेरि त्यो प्रडक्ट र त्यो फेजेसहरू होइन जाँदाखेरि हामी त रिसोर्सेस बन्द हुन्छ होइन।
भनेको अरू जेनरल चाहिँ तपाईँ इन्डस्ट्रीलाई भन्दा फार्मा इन्डस्ट्रीलाई फरक ढङ्गले हेर्नु।
जस्तै तपाईँको हाइड्रोमा हेरिन्छ, हाइड्रोमा त तपाईँको त्यो टाइम पिरियडहरू क्यापिटलाइज, इन्ट्रेस्ट क्यापिटलाइज गर्नु पाउनु, यो फेसिलिटीहरू मैले अस्ति राष्ट्र ब्याङ्कमा कहीँ निकायमा उहाँहरूलाई रिक्वेस्ट, उहाँहरू एकदम पोजिटिभ, सरले चाहिँ हामीले यो राम्रोसँग बुझेका थिएनौँ, एकचोटि तपाईँहरू राम्रोसँग यो चाहिँ लिएर आउनुहोस्, हामी हेरिदिन्छौँ।
ओके,
मलाई यो पोजिटिभ, मलाई खुसी, यो 2 दिन अगाडिको मात्र कुरा हो एउटा भयो। हामी अर्को भनेको मैले सार्वजनिक खरिद ऐन लगाउनु पर्यो, नेपाली इन्डस्ट्रीलाई कसरी प्रोत्साहन, किनभने डाइरेक्ट पर्चेसेसहरू जस्तै अरूहरूलाई जस्तै 20 लाख यो 10 लाख भन्ने जुन छ, नेपाली इन्डस्ट्रीको डाइरेक्ट पर्चेसको पनि एउटा प्रावधान, जस्तै हामी यो एउटा छौँ होइन, एउटा कम्पिटेटिभ प्राइसमा त्यो भनेर
भनेको सार्वजनिक खरिद ऐनमा औषधि खरिद गर्ने विषयलाई नेपाली कम्पनीहरूको हकमा छुट्टै प्रावधानहरू निर्माण गरिनु पर्यो।
एक्ज्याक्टली जस्तै भएको प्रावधान यो लागू हुनु पर्यो, हामी त्यसमा पनि लागेका छौँ। हामी एपन चाहिँ विशेष हामी अब त्यसमा फेरि कसो भने जुन लगानी जुन छ होइन, ठुलो लगानी छ र त्यसमाथि पनि हाम्रो जुन फार्मासिस्टहरू हुनुहुन्छ, टेक्निकल म्यान पावर छ, यो त धेरै ठुलो हाम्रो एसेट हो नि त। र डक्टर्सलाई पनि नेपाली औषधिप्रति कति जति विश्वासमा जुन उहाँहरूले 50% त हाम्रो आइसक्यो नि त, यसै त्यसलाई ग्रो गराउने के हो त, र हाम्रो क्वालिटी मेन त क्वालिटी हो, क्वालिटी कन्ट्रोल गर्न हामीले के के गर्नुपर्छ भन्ने बरु डिडिएसँग हामी त्यही ल्याब्सहरू इस्टाब्लिस गर्नु पर्यो होइन। यो चिजहरू उहाँले क्षमता अभिवृद्धि उहाँहरूको र राज्यको लगानी हुनु पऱ्यो नि त। त्यो यो औषधि नेपाली औषधि खोइ कामै लाग्दैन कि भनेर वचन बोलेर हुँदैन कि, त्यो त क्वालिटी कन्ट्रोल भनेर त उहाँहरूले त प्रोसेसिङ होइन, it's a due process हो नि त होइन।
हेलो,
जिएमपी भनेकै होइन गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस हो नि।
गुड म्यानुफ्याक्चरिङ।
अनि गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भनेको it's day to day affair हो, इम्प्रुभमेन्ट हो नि त।
हो।
हिजोभन्दा आज इम्प्रुभ गर्ने, आजभन्दा भोलि इम्प्रुभ गर्ने हो।
फेरि त्यहाँमाथि एउटा औषधि यत्रो इन्भेस्ट गरिसकेपछि औषधिमा नेग्लिजेन्स पनि गर्दैन, एउटा नेग्लिजेन्सले सारा सिद्धिन्छ।
हुँदैन, कोही पनि गर्दैन। अब अहिलेको ऐनमा यहाँ जेलसम्म जन्मकैद छ,
ए, गलत औषधि परेमा।
मान्छेको मृत्यु भयो भने जन्मकैद छ भनेपछि त्यो रिस्क छ भनेपछि त्यो अहिले जुन मस्यौदा, अब मेरो भनाइ चाहिँ के भने यो चिजहरूमा हामीले चाहिँ कसो भने यो यस्तो चिजहरूमा भोलि अरूहरूको नेग्लिजेन्सले त्यो चाहिँ हामी भिक्टिम हुनु भएन।
हजुर, ए हजुर हजुर हजुर, मस्यौदामा भएन।
भएन, हो।
हामीले भन्छौँ हामी भिक्टिम, हामी एज अ एपन जुन छ इन्डस्ट्री चाहिँ कसैको अरूको नेग्लिजेन्सले हामी चाहिँ भिक्टिम हुनु भएन। त्यस्तो प्रावधानहरू अलिक याद गर्नुपर्छ। रेगुलरली राख्यो भनेमा हामी जेलै पठाउँछौँ, उमर जन्म कैदै राखिदिन्छौँ। कति चिजहरू त अरू प्रावधानले पनि त दिन्छ नि।
अनि त्यसको निरूपण पनि कसरी गर्ने भन्ने हुन्छ।
भन्ने हुन्छ एक्ज्याक्टली। त्यसै त्यो भयो। अब प्राइसिङमा कुरा गर्दाखेरि होइन, अब प्राइसिङमा चाहिँ कस्तो भनेदेखि हाम्रो क्लियर भ्यू के छ भने यो फ्री मार्केटमा त्यो हुनुपर्छ, रेगुलेट हुनुपर्छ होइन। फ्री मार्केट किन भनेदेखि हो एसेन्सियल गुड्स कति चिजहरू हुनुपर्छ, तर विपदको बेला आपद विपद र हामीले यो जुन अहिले कोभिड भयो,
विभिन्न दैवी प्रकोपका
हुँदाखेरि एपिडेमिकहरूमा त्यो राज्य त यतिकै पनि कन्ट्रोलमा त ल्याउँछ, त्यो ल्याउनु पनि पर्छ र त्यो उहाँहरू एक्टिभेट हुनुपर्छ। तर कसो भने अहिले पनि प्राइस चाहिँ अन्य हामीले चाहिँ इन्डस्ट्रीहरूले अनियमित हिसाबले प्राइसिङ गरेको त होइन नि त। म आफै सेल्फ डिसिप्लिन भएर मैले आफ्नो फाइनेन्सियल नर्म्समा बसेर मैले चाहिँ प्राइसिङ गरेको छ। मेरो आफ्नो इन्भाइरोमेन्ट हेरेर मैले प्राइसिङ गर्ने हो।
अनि त्यो पनि तपाईँले गलत बढी राख्ने बित्तिकै त तपाईँको प्रतिस्पर्धीको कारणले तपाईँ सँगै सक्नुहुने। फ्री मार्केट भनेकै त्यही त हो नि।
एक्ज्याक्टली। जस्तै अहिले प्राइसिङ हेऱ्यो भने हामीले इन्डिया हेर्छौँ, बङ्गलादेश हेर्छौँ, अरू अरू औषधि हेरेर अनि त्यसपछि त्यसको पारमा हामी औषधिको भ्याल्यु प्राइसिङ गर्छौँ नि।
तर तपाईँहरूको जस्तो अघि मैले सम्झेर सोधेँ, तपाईँहरू त एउटा मात्रै कम्पनी हुनुभयो, तपाईँहरूको त्यसमा मोनोपोली हुने चान्सेस कति छ? हुन त तपाईँले अघि उठाउनु भएको थियो कुरा अलिकति।
एकदमै छ। मैले यहाँ आएँ कि
टेक्निकल्ली त मोनोपोली नै भयो।
मोनोपोली नै हुनसक्छ र त्यो कुरामा म चाहिँ रेगुलेटर बडीमा निकायमा गएर सर मेरो यो यो छ, यो प्राइसिङ राख्दाखेरि मेरो उचित हुनसक्छ भन्ने म डायलग गरेर र उहाँहरूको सहमतिमा यो ठिक हो शैलेश, यो राम्रो तिमीले राम्रो विचार गरेर यो प्राइसिङ गर्न लाग्छौ भन्ने एउटा सहमतिमा मैले राखेको छु कि भनेपछि अब सेल्फ डिसिप्लिन पनि हो नि त।
हो।
म एथिकल भ्यालुजमा प्र्याक्टिस गरिरहेको छ कि छैन भने मेरो सेल्फ डिसिप्लिन, सेल्फ एथिकल भ्यालुजको कुरा आउँछ, मेरो आफ्नो कोड अफ कन्डक्ट हुन्छ र मेरो सोसियल रेस्पोन्सिबिलिटीको कुरा आउँछ। म नेपाली जनताको लागि सेवाको लागि म आएको छु भन्यो भने सेवा भनेको मेरो धराशय हुने गरी सेवा त हुँदैन, इन्डस्ट्री हो, सर्टन एउटा नर्म्स हुन्छ।
सस्टेन हुँदै अनि सेवा।
एक्ज्याक्टली। र प्लस मैले चाहिँ भोलि फ्युचरमा नयाँ ड्रग्स ल्याउनलाई पनि त्यहाँ फन्ड्सहरू जेनेरेट गर्नु पर्यो।
पर्यो।
त्यो चिजहरू पनि यो चिजहरूमा राखेर प्राइसिङमा चाहिँ जुन अहिले यस्तै उस्तै हुन्छ भन्ने भन्दा पनि जस्तै यो जुन छ गभर्मेन्टमा हामीले एउटा कुरा गभर्मेन्टले पनि बुझ्नुपर्ने, जस्तै अहिले मन्त्रीज्यूको जुन छ एकदम डाइनामिक हुनुहुन्छ अहिले स्वास्थ्य मन्त्रीज्यू, म एकदम मेरो यो रेस्पेक्ट चाहिँ मेरो उहाँप्रति एकदमै रेस्पेक्ट छ। तर कसो भने उहाँले अहिले बुझ्नु थाल्नु भएको छ कि प्राइसिङ भनेको सेन्सिटिभ छ र त्यो जुन प्राइसिङमा गभर्मेन्टले सर्ट रेगुलेट गर्दाखेरि त्यो कति उचित हुन्छ हुँदैन, किनभने हाम्रो त विदेशबाट पनि त आइरहेछ नि त औषधि, भनेपछि त्यो दुवैलाई कम्बाइन्ड रेगुलेट गर्नुपर्ने हुन्छ।
होइन, अहिलेको मन्त्री त आइडियोलोजिकल्ली नै फ्री मार्केटको पक्षपाती हो, तर यो बिचमा के भइरहेछ यहाँ नबुझ्नु भयो कि सायद?
अब उहाँले बुझ्नै भयो जस्तो लाग्छ, किनभने प्राइसिङको जुन पोलिसीमा उहाँले अब किनभने मैले आउन लागेको पोइन्ट चाहिँ के हो भनेदेखि जुन हस्पिटल्सहरूको सप्लाइजहरू राम्रो उचित तरिकाले गइरहेछ नि त प्राइस त। एक्चुअलमा हेर्नुहोस् एमआरपी भए तापनि उचित तरिकाले हाम्रो चाहिँ प्राइसिङ भएर गइरहेछ, किनभने त्यहाँ इन्टरमिडिएट नभएर यो चिजमा चाहिँ रेगुलेटै गर्नु पर्दैन। यो त फ्री मार्केटले टेन्डर प्रोसेसमा चाहिँ त
क्वालिटीमा हो रेगुलेसन चाहिँ बढी,
क्वालिटी हेर्नु पऱ्यो कि त्यो निम्न स्तरको क्वालिटी गएर चाहिँ भित्र छिर्यो भने जति पनि प्राइसमा दिए भयो नि त्यो त।
अब अहिले कतै कतै त्यही भइरहेछ कि जस्तो पनि त आशंकाहरू सार्वजनिक खरिद ऐनमा सरकारले किनेको हस्पिटल सप्लाई तपाईँले अघि जो भन्नुभयो त्यसमा चाहिँ तपाईँको नेपालकै कम्पनीहरू धेरै छन्, तर त्यसको सिग्निफिकेन्ट भ्यालु त छैन। तर
छैन, त्यसमा छैन, बाहिरबाट पनि आउँछन्, बाहिरको नयाँ कम्पनी त्यो नन रेजिस्टर्ड पनि आइदिन्छन्। भन्दाखेरि मैले यही उ गरेको प्राइस रेगुलेसन भनेको यो मार्केटको एउटा हो, वाच डगको हिसाबले त हेर्नै पर्छ। हामीले जे मोनोपोली जे पाइ त्यही गर्नु दिनु हुँदैन र हामीले जुन गर्छौँ त्यो चाहिँ हामी पनि जवाफदेही हिसाबले हामी अगाडि बढ्नुपर्छ। र एपन एज अ होल चाहिँ हामीले हेर्दाखेरि किनभने इन्डस्ट्री यो औषधि चाहिँ हाम्रो मान्यता चाहिँ औषधि भनेको एकदमै सेन्सिटिभ इन्डस्ट्री हो, हाइली टेक्निकल साइन्टिफिक उसमा चाहिँ यो रिलेटेड टेक्निकल मान्छेहरू उहाँहरू इम्प्लोइड यो इन्डस्ट्री भएको हुनाले यसलाई गभर्मेन्टले पनि त्यसरी त्यही हिसाबले चाहिँ हामी त्यही अपेक्षा राख्छौँ कि गभर्मेन्टले त्यही साथ दिएर हामीलाई अगाडि बढाउन् र सबै कुरामा जस्तै ऐनमा होस्, प्राइसिङमा होस्, हरेक कुरामा चाहिँ हामीलाई सहभागिता गराई भोलि कुनै पनि डिसिजन मेकिङमा सहभागिता गरी हामीलाई संरक्षण गरी हामीले पनि आफू एज अ अपन हामी उत्तरदायी रेस्पोन्सिबल हिसाबले, किन हामी पनि यहीँको जनता हौँ, हामी यहीँको उत्तरदायी रेस्पोन्सिबल छौँ र अकाउन्टेबल छौँ र हामी त्यही हिसाबले चाहिँ इन्भेस्टमेन्ट गरी केही गर्छौँ भन्ने दृढतापूर्वक हामी बसेका छौँ।
अन्तिममा म तपाईँलाई एउटा चाहिँ प्रश्न सोध्न चाहन्छु। जस्तो तपाईँलाई 2018देखि आजसम्म आउँदा तपाईँको 8 वर्षको एउटा दौरान भयो। यो बिचमा तपाईँलाई एन्टी क्यान्सरको औषधि बनाएको एफडिआई ल्याएर यहाँ यत्रो रिस्क लिएर यहाँनिर मान्छेहरूलाई बुझाउन, किनभने पहिला त यो पाउरोटी बनाउन जान्ने मान्छेले पाउरोटी खान पनि सिकाउनु पऱ्यो नि त, दोस्रोचोटिबाट आउनेले त पहिले नै सिकाइसकेको हुन्छ भने जस्तो तपाईँलाई त्यो एउटा च्यालेन्ज पनि फर्स्ट कम्पनीका रूपमा त्यो पनि लिन पऱ्यो। त्यो सबै चिज गरिरहँदा आज आउँदा तपाईँलाई खुसी लाग्छ कि वा अलि बढी यहाँनिर धेरै मेहनत गरियो वा वेस्ट भयो भन्ने लाग्छ कि भोलिको भविष्य अबको 10 वर्षपछिको तपाईँको आफ्नो क्यान्सर उत्पादन गर्ने तपाईँको कम्पनीको र यस्ता खालका ड्रग उत्पादन गर्ने नेपाली कम्पनीहरूको भविष्य तपाईँले कस्तो देख्नुहुन्छ, के रियलाइज भएको छ तपाईँलाई आज मनमा के लाग्छ?
मनबाट
हजुर।
मैले पहिल्यै स्वीकारेर मैले यो हर्डल, यो मैले दुःख खान्छु भन्ने मैले पहिल्यै स्वीकारेको हुनाले मलाई दुःख लाग्दैन, नम्बर 1। 2 नम्बरमा मलाई के लाग्छ भनेदेखि मैले त्यो जुन मलाई फोन आउँछ र मैले जुन सेवा दिइरहेको छु त्यसबाट आनन्दित हुन्छु। मेरो अर्को नेचर होला, एउटा आफ्नो आफ्नो नेचर हुन्छ। र फाइनेन्सियलबाट मोनिटरी भन्दा पनि मलाई त्यो जुन सेवा पुऱ्याइरहेको छु त्योबाट म आनन्दित हुन्छु। होला मेरो व्यापारी नहोला कि अर्कै कुरा हो बाटो, तर अब जुन अब हर्डल्सहरू आएको छ, हर्डल्स इमेन्स छ, ढोका खोल्दै गइरहेको छु, जति आउँछ त्यो गर्दाखेरि कसो भने अब जति पनि नयाँ आउने उहाँलाई एन्टी क्यान्सर मात्र होइन अरू नयाँ मोलिक्युल्सको लागि पनि बिस्तारै यो सहजीकरण हुन्छ। र मैले जति च्यालेन्जेस मैले खेपेँ र मैले फेस गर्नु पर्यो त्यो अरूहरूले गर्नु पर्दैन होला, पर्छ त्यो त अब नीतिगत अब इम्प्लिमेन्टेसनमा गाह्रो हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर सर्टन कुराहरू सहजीकरण भएर आएको र एक्सेप्टेन्सको कुरा भयो। र अब यी क्रममा चाहिँ अब मलाई लाग्छ जुन अब डक्टर्सहरू, प्र्याक्टिसनर्सहरू, हस्पिटल्सहरूबाट पनि सहजीकरण भयो र विश्वास अहिले जति विश्वास भयो त्यसमा थप भयो भने मैले अझ बढी सेवा गर्न सक्छु जस्तो लाग्छ मलाई लागेको कुरा।
जस्तो अब यो चाहिँ एकदम मलाई खुसी लाग्यो तपाईँसँग कुरा गरेर। अन्तिममा अब तपाईँले एउटा त इतिहास त तपाईँले लेख्नुभयो, किनभने पहिला आउनेले इतिहास लेख्ने हो, अब पछि आउनेले पढ्ने हो, होइन? तपाईँ लेख्नेमा पर्नुभयो, त्यसमा तपाईँलाई बधाई छ। अन्तिममा केही छ भन्न मन लाग्यो?
त मलाई अघि जुन तपाईँले एक्सेप्टेन्सको कुरामै मैले एउटा कुरा के लाग्यो भने विदेशबाट म जुन विदेशमा गएर मैले दुबईको 2023 को म एक्सपो, दुबईको एक्सपो, फार्मा एक्सपोमा म the only industry म चाहिँ स्टलमा बसेको थिएँ। म ढाका टोपी लगाएर नेपाली ऊ राखेर होइन दौरा सुरुवालमा बस्दाखेरि मलाई मात्र हेर्न कति आयो कि
को आयो यो, होइन?
को हो यो नेपालमा एन्टी क्यान्सरको औषधि बनाउने र खुसीको तपाईँले इतिहासको कुरै हो।
हो, हजुर।
र मलाई वर्ल्ड बुक अफ रेकर्ड्स चाहिँ लन्डनको जुन छ उहाँले मलाई चाहिँ एक्सिलेन्स अवार्ड चाहिँ दिएको छ। भनेपछि एटलिस्ट मलाई यति रेकग्निसन विदेशबाट भइरहेछ। म इन्डिया चाहिँ त्यहाँ भिजिटमा जाँदा डक्टर्सहरू भेट्दा we are really proud that you have achieved to produce anti-cancer drugs in Nepal, which we couldn't even imagine, like Nepal could go to that extent. भन्दाखेरि त्यो गौरव हुँदो रहेछ।
भनेपछि तपाईँलाई अन्तिममा तपाईँलाई यसको एउटा सार के निष्कर्ष निकाल्नु भने तपाईँ जुन फ्यामिलीबाट बिलङ गर्नुहुन्छ, वैद्य फ्यामिलीबाट, राजवैद्यबाट,
हजुर,
त्यो परिवारको गरिमालाई तपाईँले बढाउनु भएको छ भनेर बुझ्नु पर्यो।
मैले कायम गर्न सकेको छु र त्यो मैले चाहिँ जुन छ मेरो पौरख जुन बाजेको उहाँहरूको चाहिँ इज्जत चाहिँ मैले धाम्न सकेको छु र उहाँहरूकै आशीर्वाद तपाईँहरू र सबै जनता र सबैको माया र उसबाट आशीर्वादबाट म यहाँसम्म आउन सकेको छु। अझ अगाडि बढ्न सकोस् र एटलिस्ट एउटा पोलिसीले 10 वर्षसम्म चाहिँ एटलिस्ट एलडिसीको स्टेटसमा जुन एक्जिट हुन्छौँ, त्यो बेलामा गभर्मेन्टले एउटा पहल गरेर यो चाहिँ 10 वर्ष एटलिस्ट फेरि अर्को टिकाउन सक्यो भने हाम्रो क्यापासिटी बिल्डिङ हुन्छ। त्यो क्यापासिटीबाट हामीले चाहिँ भोलि इस्ट्याब्लिस्ड युनिट्सहरू पाउँछौँ नयाँ मोलिकुल्समा। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस्, thank you sir.
हस्।